मिलेको देश टुक्रिन्छ झैँ लाग्छ भन्ने गीतमा उहाँहरूले यहाँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, वास्तवमा आज यो देश यति राम्रो छ त यो देशलाई टुक्रा टुक्रा पार्ने काम, खण्ड खण्ड पार्ने काम यहाँका शासकहरूले सत्ताको एउटा स्वार्थमा विदेशीहरूको एउटा स्वार्थलाई पुरा गरिदिने काम गरेका छन्। वास्तवमा यसले आज हामी एउटा विभाजित भएका छौँ। भौगोलिक रूपमा, जातीय रूपमा विभाजन गर्ने षड्यन्त्रहरू विदेशीहरूले जब रच्छन् तब यहाँका शासकहरू उनको अगाडि जिउ हजुरी गरेर सत्तामा टिकिरहने एउटा सपना देखेर देशलाई यस प्रकारको एउटा टुक्र्याउने खेल खेलिरहेका छन् भन्ने गीत र नाच यहाँहरूको बिचमा प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बाँकी नृत्यबाट।
हे तलमा पर्यो बेसीको फाटा, माथि पर्यो कैलाश।
माथि पर्यो कैलाश हो, सही हो, माथि पर्यो कैलाश।
हे तलमा पर्यो बेसीको फाटा, माथि पर्यो कैलाश।
माथि पर्यो कैलाश हो, सही हो, माथि पर्यो कैलाश।
हे यतिमा राम्रो मिलेको देश, टुक्रिन्छ कि झैला छ।
टुक्रिन्छ कि झैला छ हो, सही हो, टुक्रिन्छ कि झैला छ।
हे यतिमा राम्रो मिलेको देश, टुक्रिन्छ कि झैला छ।
टुक्रिन्छ कि झैला छ हो, सही हो, टुक्रिन्छ कि झैला छ।
हे माथि पर्यो है सँगी कैलाश, टुक्रिन्छ झैला छ।
माथि पर्यो है सँगी कैलाश, टुक्रिन्छ झैला छ।
माथि पर्यो है सँगी कैलाश, टुक्रिन्छ झैला छ। माथि पर्यो है सँगी कैलाश, टुक्रिन्छ झैला छ। माथि पर्यो है सँगी कैलाश, टुक्रिन्छ झैला छ। हे कताबाट आयो यो तातो हावा, विषालु बतास।
विषालु बतास हो, सही हो, विषालु बतास।
हे कताबाट आयो यो तातो हावा, विषालु बतास।
यहाँ हामीलाई विद्युतले धोका दिएको छ। हामीले फेरि अरू रोचक अरू अझै राम्रा राम्रा रोचक नाचहरू प्रस्तुत गर्न बाँकी नै छन्। म त्योभन्दा अगाडि फेरि पुनः यहाँहरूको बिचमा वक्तालाई जोड्न गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी मसाल गुल्मी जिल्लाका प्रवक्ता ओमेन्द्र कुँवरलाई आएर आफ्ना विचारहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यूलाई। सङ्घीयता, राष्ट्रिय विखण्डन र प्रतिगमनको खतरा विरुद्ध सङ्घर्ष गरौँ, महँगी, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कारको अन्त्य गरौँ भन्ने मूल नाराका साथ यस राष्ट्रिय जनमोर्चाले आयोजना गरेको कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि राष्ट्रिय जनमोर्चा केन्द्रीय सदस्य कमरेड सोम कार्कीज्यू र अन्य उपस्थित अतिथिज्यूहरू र टाढा टाढाबाट आउनुभएका राष्ट्रिय जनमोर्चाका कार्यकर्ता साथीहरू, पत्रकार साथीहरू, पुलिस प्रशासनज्यूहरू र कर्मचारीज्यूहरू, साथै यस बजारवासी व्यापारी, बुद्धिजीवी, बुवामुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेकपा मसाल गुल्मी जिल्ला पार्टीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज यस देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले विरोध सभाको कार्यक्रम आयोजना गरेको छ। यसमा निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम राष्ट्रिय जनमोर्चालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम त मैले नेकपा मसालको विषयमा थोरै केही कुरा गर्न गइरहेको छु कि नेपाल कम्युनिस्ट पार्टी मसाल एउटा सङ्गठनात्मक रूपले अर्ध भूमिगत अवस्थामा राखेको एउटा सङ्गठक हो र यसको विश्वमा करिब 47 देशसँग 50वटा पार्टीसँग अन्तर्राष्ट्रिय सङ्गठन छ, जसलाई आइसिओआर मार्फत एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ र त्यसको एउटा सदस्यको रूपमा नेपाल कम्युनिस्ट पार्टी मसाल रहेको छ भने यो पार्टीको विचारहरू राष्ट्रिय जनमोर्चा मार्फत वैधानिक रूपमा जनताको बिचमा लैजाने एउटा राष्ट्रिय जनमोर्चा छ र पार्टीको गतिविधिलाई मोर्चा मार्फत जनताको बिचमा लैजाने यो पनि एउटा कार्यक्रम हो। र यसको न्यूनतम कार्यक्रम भनेको यो व्यवस्थालाई फालेर नौलो जनवादी क्रान्ति मार्फत नयाँ जनवादी सत्ता ल्याएर त्यसपछि वैज्ञानिक समाजवाद र साम्यवादमा पुग्ने यसको अधिकतम कार्यक्रम हो। त्यस हुनाले अहिलेको व्यवस्थालाई खत्तम पारेर, अहिलेको व्यवस्थालाई समाप्त पारेर यसको ठाउँमा नयाँ जनवादी व्यवस्था ल्याउने यसको रणनीतिक उद्देश्य हो। त्यसले गर्दाखेरि तर तात्कालिक रूपमा नेपालको सन्दर्भमा 2.5 वर्षको जुन राजतन्त्रको अन्त्य भयो कि बाउ मरेपछि छोरा राज्यको उत्तराधिकारी हुने र शासन गर्ने जुन एउटा पद्धति थियो त्यसको अन्त्य गरेर जनताबाट नै शासन गर्ने पद्धति जुन गणतन्त्र स्थापना भयो, यो नेपालको लागि एउटा ऐतिहासिक महत्त्वको कुरा हो। साथै गणतन्त्र स्थापना भइसकेपछि जुन संविधान सभा मार्फत नेपाली जनताको संविधान बन्यो, यो आफैमा ऐतिहासिक एउटा प्रगतिशील उपलब्धि हो। तर जुन प्रकारले संविधान बन्यो, संविधानमा फेरि 62-63 को आन्दोलनमा हेरौँ कि यो देशमा राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद भन्ने नारा नै जनताले उठाएका थिए। तर 2063 सालतिर अन्तरिम संविधानमा संशोधन गरेर सङ्घीयता घुसाइएको छ। जुन कुरा 62-63 को आन्दोलनमा कहीँ कतै सङ्घीय गणतन्त्र जिन्दाबाद भनेर नेपाली जनता उठेका थिएनन्। त्यसले गर्दाखेरि जुन कुरा सङ्घीयतासँग राष्ट्रियता जोडिएको छ, सङ्घीयता आफैमा यो देशको लागि बेठिक छ। यद्यपि कुनै देशको लागि सङ्घीयता ठिक हुन सक्छ, सङ्घीयताको सैद्धान्तिक रूपमा हामी विरोधी होइनौँ, तर नेपालको सन्दर्भमा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र मिलिसकेको अवस्थामा, एउटै मालाको सूत्रमा गाँसिसकेको अवस्थामा, 22-24 राज्यबाट एउटै सूत्रमा गाँसिसकेको अवस्थामा सङ्घीयता गलत छ। तर कुनै देशको लागि, जस्तै उदाहरणको लागि बङ्गलादेश, नेपाल, भुटान, पाकिस्तान यस्ता देशहरू एउटै मालामा अथवा एउटै राष्ट्र बन्न पर्यो भने सङ्घीयता आवश्यक छ। तर हामीले इतिहास हेर्छौँ, अमेरिकाको, जर्मनको आदि देशहरूको इतिहास हेर्ने हो भने धेरै राष्ट्रहरू ब्रिटिस साम्राज्यवादको दबदबाबाट बच्नको निम्ति धेरै देशहरू मिलेर एउटा महासङ्घमा गए, तिनीहरू पछि सङ्घीयताबाट अगाडि बढेका छन् र सफल राज्य पनि हो, राष्ट्र पनि हो। अहिले उनीहरूले सङ्घीयता भन्दा पनि एकात्मकको अभ्यास गरिरहेको कारणले ती टिकिरहेका छन्। त्यस हुनाले सङ्घीयता आफैमा खर्चिलो व्यवस्था पनि हो। हामीलाई थाहा छ अहिले चर्को कर वृद्धि छ। चर्को कर वृद्धि भएकै कारण चाहिँ सङ्घीयताले हो। तपाईँ हामीले चर्को कर तिरेको रकमले अथवा राजस्वले तपाईँ हाम्रो विकास निर्माणमा खर्च भए राम्रै कुरा हुन्थ्यो, देशको लागि आवश्यक पनि हो। तर त्यो राजस्व सबै विकास निर्माणमा भन्दा पनि कर्मचारीहरूलाई पाल्ने कुरामा, तलब भत्ताको कुरामा, आवास गाडीका सवालहरूमा, व्यवस्थापन पक्षमा बढी खर्च हुने भयो। त्यसले गर्दाखेरि हामीलाई सङ्घीयता आफैमा चर्को कर वृद्धि यो सङ्घीयतासँग जोडिरहेको छ र सङ्घीयता आफैमा राष्ट्रियतासँग जोडिरहेको छ। फेरि राष्ट्रियतासँग किन जोडिएको छ भने एक मधेस प्रदेश, दुई राष्ट्रवाद वा विभिन्न अनेक थरीका चाहिँ जात जातिका कुराहरू उठेर आएका छन्। आत्मनिर्णय अधिकारसित जोडेर आएको छ यो सङ्घीयता। त्यसले गर्दा कतै यो नेपाल कुनै प्रदेश नेपालमा नरहने हो कि, आज प्रश्न चिन्ह उठिरहेको छ। यससँग जोडिएको प्रश्न नागरिकता विधेयकको सन्दर्भमा खुकुलो बनाइँदै गएको छ। जन्मको आधारमा नागरिकता दिने कुराहरू उठिरहेका छन्, भइरहेको छ। यसले गर्दा विदेशीहरू लाखौँ लाख नेपालीहरू प्रवेश गरिरहेका छन्। कतै कुनै राज्यमा भोलि जनमत सङ्ग्रह गर्दा अल्पमतमा त पर्ने होइन कि स्वतन्त्र राज्यको माग त हुँदैन कि बहुराष्ट्रवादको नीतिमा कुनै राज्य नरहने त होइन, आज राष्ट्रियतासँग जोडेर आएको छ। त्यसले गर्दाखेरि यो सङ्घीयता नेपालको सन्दर्भमा यो गलत छ भन्ने कुरा नै नेपाल कम्युनिस्ट पार्टी मसालको धारणा रहिरहेको छ र सुरुदेखि नै जुन दिन अन्तरिम संविधानमा संशोधन गरेर सङ्घीयता घुसाइएको छ त्यसको भोलिपल्ट नै पार्टीको आयोजनामा, राष्ट्रिय जनमोर्चाको आयोजनामा देशव्यापी रूपमा चाहिँ विरोध गरेको करिब करिब आज 14-15 वर्ष भइसक्यो र यो निरन्तर जारी छ। जबसम्म सङ्घीयता खारेज हुँदैन तबसम्म चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसालले निरन्तर रूपमा चाहिँ सङ्घर्षको कार्यक्रम जारी राख्ने कुरा छ र जनतालाई सचेत गराउँदै आइरहेको छ।
र अर्कोतर्फ आज यही कारणले महँगी बढिरहेको छ, चरम सीमा पुगिरहेको छ कि कालाबजारीहरू, तस्करहरू, दलालहरू अगाडि बढिरहेका छन्। हत्या हिंसाहरू सरकारले रोक्न सकिरहेको छैन। जहाजहरूमा भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। तर हामीलाई जुन प्रकारले अहिले दुई तिहाईको सरकार छ, जनताले जुन आशा गरेथे त्यो अनुसार काम हुन सकेको छैन। यो कुराले आज गणतन्त्र, धर्मनिरपेक्षता र समावेशीका जुन कुराहरू छन् यो ओझेलमा पर्न लागिरहेको छ। जुन प्रकारले राजतन्त्रको अन्त्य भएर देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि जति पनि सत्तामा पार्टीहरू रहे उनीहरूले सही काम गर्न सकेनन्। राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा भन्दा पार्टीको हित र कार्यकर्ताको हितमा जहाँ जे सोरेक पर्छ वैदेशिक सुझाव सल्लाहमा बढी गए, त्यसले गर्दाखेरि हामीलाई थाहा छ कि योभन्दा बरु राजा नै ठिक अथवा योभन्दा पुरानै व्यवस्था ठिक भनेर आज गणतन्त्र फेरि धरापमा पर्न गइरहेको हाम्रो पार्टीको चाहिँ विश्लेषण छ। त्यसले गर्दाखेरि राजतन्त्रको अन्त्य पक्कै पनि सही भएको कारणले होइन, गलत भएकै कारणले चाहिँ फालिएको हो। तर सही तरिकाले राज्य सञ्चालन गर्न नसक्नुको परिणाम गणतन्त्र जुन एउटा राजतन्त्रको तुलनामा प्रगतिशील व्यवस्था हो, त्यो चाहिँ फेरि खतरामा पर्न लागिरहेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हामीले यो गणतन्त्रलाई पनि फालेर फेरि नयाँ जनवादी गणतन्त्रको लागि, नयाँ जनवादी एउटा राज्य सत्ता स्थापनाको लागि हामी फेरि लडाइँ लड्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि आज किसानका समस्याहरू, सामन्ती व्यवस्थाका अहिले पनि कृषि एउटा क्रान्तिकारी भूमि सुधार लागू गर्न सकिरहेको अवस्था छैन। किसानका समस्याहरू साम्राज्यवादीको हातमा बिउ मलहरू, साथै लगानीका कुराहरू, साधनका कुराहरू, जमिनका कुराहरू एकाधिकार कायम भएका छन्। किसानहरू झन् पछि झन् गरिब अवस्था हुँदै गइरहेको छ। बहुराष्ट्रिय कम्पनीको लगानीमा राष्ट्रिय पुँजीपतिहरू धरापमा परिरहेका छन्। त्यसले गर्दाखेरि जबसम्म किसानहरूको समस्यालाई समाधान गर्न सकिन्न, जबसम्म राष्ट्रिय पुँजीपतिलाई संरक्षण गरेर उद्योग धन्दा कल कारखाना चाहिँ को विकास गर्न सकिँदैन, जबसम्म हामीले यहाँका नोकरशाही तन्त्र, दलाल पुँजीपतिहरू र बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ हटाएर राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गर्न सकिन्न, तबसम्म यो देशको अर्थतन्त्रको चाहिँ विकास हुन सक्दैन। जब देशको अर्थतन्त्र चाहिँ विकास हुन सक्दैन, देश चाहिँ आत्मनिर्भर बन्न सक्दैन। त्यसले गर्दाखेरि आज हाम्रा उद्योग धन्दाहरू निजीकरणको नाममा विदेशी दलालहरूको हातमा परिरहेको छ। लाखौँ लाख युवाहरू रोजगारको नाममा विदेशमा भौतारिन परिरहेको छ। यो अवस्था अहिलेसम्मको शासक वर्गले गरेको हो। त्यसले गर्दाखेरि यो तपाईँ हाम्रो नेपाली जनताले अब बुझ्न जरुरी छ। अझै त्योभन्दा ठुलो समस्या भोलि जात जातको बिचमा लडाइँ हुँदैछ, भेद भेदको बिचमा लडाइँ हुँदैछ, मधेस र पहाडको बिचमा चाहिँ लडाइँ हुँदैछ। त्यसको परिणाम देश विखण्डतिर जाने सम्भावना छ। देशले अर्थतन्त्र नधानेर देश चाहिँ एउटा असफल राष्ट्र बनेर बहुराष्ट्रिय एउटा सेनाको मातहतमा चल्ने र यहाँ धेरै अन्धाधुन्द चाहिँ हत्या हिंसा बढ्ने सम्भावनाहरू छ। यी सबैलाई रोक्नको लागि हामीले सङ्घीयता चाहिँ मुख्य एउटा चाहिँ यो देशको लागि घातक सिद्ध बनेको छ। यो स्लो पोइजन छ। यो स्लो पोइजनलाई चाहिँ हामीले हटाएर यो देशकोमा सङ्घीयताको सट्टा प्रजातान्त्रिक विकेन्द्रितता, स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक शासन प्रणाली चाहिँ लागू गर्नुपर्छ भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी मसालको धारणा रहँदै आएको छ। त्यसैले गर्दाखेरि म धेरै कुरा नगर्दै आज जुन प्रकारले कार्यक्रम आयोजना गरेको छ, देशव्यापी रूपमा कार्यक्रम आयोजना गरेको छ, राष्ट्रिय जनमोर्चालाई धन्यवाद दिँदै हाम्रा फेरि मभन्दा पछाडि प्रमुख अतिथि हुँदै हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू हजुरहरूको बिचमा प्रस्तुत गर्नुहुनेछ र यसरी राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरू यहाँसम्म आएर हाम्रो पार्टीको विचारहरू राख्न दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै म पनि आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
छु। फुल फुल्छ कोपिला बनेर, दिन खुल्छ अन्धकार चिरेर। वास्तवमा नेपाली जनताहरूको अधिकार हामीले जसरी सजिलै चुनी जनताको दिन खुल्छ तब मात्रै यो अन्धकारलाई फाल्न सकिन्छ, चिर्न सकिन्छ भनेर कलाकार भाइ बहिनीहरू यहाँहरूको बिचमा नृत्यसहित।
फुल्छ कोपिला बनेर दिन खुल्छ अन्धकार फारेर, आउँछ पालो गरिब दुखीको, फाल्छौँ उज्यालो ल्याउँछौँ दिन मुक्तिको। फुल फुल्छ कोपिला बनेर दिन खुल्छ अन्धकार फारेर, आउँछ पालो गरिब दुखीको, फाल्छौँ उज्यालो ल्याउँछौँ दिन मुक्तिको, फाल्छौँ उज्यालो ल्याउँछौँ दिन मुक्तिको। गरी खाने झन् दुखी बन्ने, बसी खाने झन् सुखी बन्दैछ। महँगीले सीमा नै नाग्यो, भ्रष्टाचारले देश कङ्गाल बन्दैछ। गरी खाने झन् दुखी बन्ने, बसी खाने झन् सुखी बन्दैछ। महँगीले सीमा नै नाग्यो, भ्रष्टाचारले देश कङ्गाल बन्दैछ। फुल फुल्छ कोपिला बनेर दिन खुल्छ अन्धकार फारेर, आउँछ पालो गरिब दुखीको, फाल्छौँ उज्यालो ल्याउँछौँ दिन मुक्तिको, फाल्छौँ उज्यालो ल्याउँछौँ दिन मुक्तिको।
शाक्यज्यूलाई आफ्नो एउटा सारगर्भित विचारहरू प्रकट गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
यस विरोध सभाका अध्यक्ष कमरेड, मञ्चमा आसीन विभिन्न अतिथि कमरेडहरू, राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको आह्वानमा तथा राष्ट्रिय जनमोर्चा जिल्ला समिति गुल्मीको आयोजनामा आयोजित यस विरोध सभामा उपस्थित पत्रकार साथीहरू, राष्ट्रिय जनमोर्चाका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, प्रहरी साथीहरू, तमघासको यस सुन्दर बजारवासी आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय जनसमुदायहरूमा राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवगत भइसक्यो कि आज 2075 साल माघ 19 गते, आज ठिक यसै मितिमा र यसै समयमा खालि यो तमघासमा मात्रै होइन, आज देशका 77वटै जिल्लाका सदरमुकामहरूमा राष्ट्रिय जनमोर्चाले यस प्रकारको विरोध सभा, साङ्केतिक विरोध सभा आयोजना गरेको छ। आखिर राष्ट्रिय जनमोर्चाले माघ 19 गतेकै दिन यही तिथि र यही मितिमा यो विरोध सभाको कार्यक्रम किन राख्नु पर्यो, किन आयोजना भयो? कतिपय जनसमुदायहरूमा यसको बारेमा स्पष्टता नहुन सक्छ, अलमल पनि हुन सक्छ। म यहाँहरूलाई आजको दिनको यो विरोध सभाको कार्यक्रम आज नै राख्नुपर्ने कारणको बारेमा मैले यहाँहरूलाई थोरै स्पष्ट गर्न चाहन्छु। वास्तवमा धेरै वर्ष बितेको छैन, आज हामी गणतन्त्रको उज्यालो घाममा छौँ, जहाँ गुल्मीको यो अति सुन्दर तमघास बजारको यो बाल मन्दिरको उत्तिकै सुन्दर प्राङ्गणमा हामी बसेर आफ्ना अभिमतहरू राखिरहेका छौँ, आफ्ना भावनाहरू व्यक्त गरिरहेका छौँ र आफ्ना विचारहरूलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। त यो एउटा गणतन्त्रको एउटा महत्त्वपूर्ण उपलब्धि हो। यो लोकतान्त्रिक गणतन्त्रको महत्त्वपूर्ण पक्ष हो। यो नेपाली जनताद्वारा, नेपाली जनताको महान बलिदानद्वारा प्राप्त भएका अधिकारहरूको यो प्रतिफल हो, जसलाई हामीले लोकतान्त्रिक गणतन्त्र भन्दै आएका छौँ। यो तपाईँ हामीले नै प्राप्त गरेको हो। भनेपछि फेरि यो कसरी प्राप्त भएको थियो? हामी धेरै वर्ष अगाडि जानु पर्दैन। 2061 साल माघ 19 गते आजकै मितिमा राजा ज्ञानेन्द्रले 2046 सालमा तपाई हामीले नै, नेपाली जनताले नै ठुलो बलिदानद्वारा लडेर प्राप्त गरेको बहुदलीय सीमित प्रकारको प्रजातान्त्रिक व्यवस्थालाई निमोठेर एउटा प्रतिगामी शासन सुरु गरेका थिए। त्यो शासनको सुरुवात गर्ने राजा ज्ञानेन्द्र थिए, जसले राजा वीरेन्द्रको आफ्नै दाजुको हत्या गरेका थिए भन्ने आशंका नेपाली जनताको मन मनमा छ। यद्यपि त्यसको ठोस प्रमाण अहिलेसम्म प्राप्त हुन सकेको छैन, तर नेपाली जनताले भनिरहेका छन् र नेपाली जनतालाई लागिरहेको छ कि वास्तवमा वीरेन्द्रको वंशनाश स्वयं ज्ञानेन्द्रकै डिजाइन अनुसार नै भएको थियो। त्यो किन भएको थियो? राजा वीरेन्द्रले लामो शासन गरे, ज्ञानेन्द्रको चाहिँ तपाईको शासन सत्तामा बस्ने जुन रहर थियो, जुन इच्छा थियो, जुन भोग थियो, जुन तीव्र आकांक्षा थियो, त्यो वीरेन्द्रका कारणले त्यो सम्भव भएको थिएन। त्यस कारणले वीरेन्द्रलाई सखाप पारेर, वीरेन्द्रलाई सिंहासनबाट नहटाइकन त्यो सिंहासन खाली हुँदैन थियो। सिंहासन खाली नभइकन ज्ञानेन्द्र त्यहाँ राज हुन सक्दैनथे, उनले शासन गर्न सक्दैनथे, उनी त्यो सिंहासनमा विराजमान हुन सक्दैनथे। त्यस कारणले उनले दुईवटा कारणले वीरेन्द्रको वंशनाश गरेका थिए। एउटा आफू राजा हुनु थियो, अर्को वीरेन्द्र जस्तो संवैधानिक राजा हुने होइन, उनी सक्रिय राजा हुन चाहन्थे। यो देशको सक्रिय राजा कसरी भइन्थ्यो? सक्रिय राजा हुनको लागि के गर्नु पर्थ्यो? 2047 सालमा बनाएको जुन संविधान थियो त्यो संविधानलाई अतिक्रमण गर्नु पर्थ्यो। अर्थात् 2046 सालमा नेपाली जनताले आन्दोलनद्वारा प्राप्त गरेका अधिकारहरूलाई अतिक्रमण गर्नु पर्थ्यो, तिनीहरूलाई समाप्त गर्नु पर्थ्यो र अधिकार आफ्नो हातमा लिनु पर्थ्यो। त्यसरी उनी एउटा सक्रिय राजा बन्ने, देशमा सक्रिय राजतन्त्रात्मक शासन पद्धतिलाई अगाडि बढाउने, यो दुईवटा आकांक्षा बोकेर राजा ज्ञानेन्द्रले सबैभन्दा पहिला 2059 साल, मलाई त्यसको ठ्याक्कै गते याद भएन, उनले हाम्रो शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए। त शेरबहादुर देउवाको प्रधानमन्त्री शेरबहादुर देउवालाई उनले, राजा ज्ञानेन्द्रले देशमा घोषित निर्वाचन तोकेकै समयमा गराउन नसक्ने असक्षम प्रधानमन्त्री घोषणा गरेर दुधबाट माखो टिपे चाहिँ उनलाई प्रधानमन्त्रीबाट बर्खास्त गरेका थिए र 59 सालमा उनले सर्वप्रथम प्रतिगामी शासन सुरु गरेका थिए। त्यसपछि उनले कहिले कीर्तिनिधि विष्ट, कहिले को कहिले को गरेर उनले प्रधानमन्त्रीहरू फेर्दै गए।
हाम्रो माधव कुमार नेपालजी पनि प्रधानमन्त्री बन्नको लागि दरखास्त हाल्नु भएको थियो, निवेदन दिनुभएको थियो, हाम्रो अहिलेको नेकपाका नेता। त्यसपछि दुई तीनवटा प्रधानमन्त्री उहाँले 59 सालदेखि 61 सालसम्म फेर्नुभयो। त्यसपछि राजाले 2061 साल माघ 19 गते उनले के गरे भन्नुहुन्छ भने सम्पूर्ण शासन सत्ता आफ्नै हातमा लिएर अध्यक्ष बने। राजा ज्ञानेन्द्र एकातिर राजा नै थिए, अर्कातिर उनले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरे। अर्थात् प्रधानमन्त्रीको ठाउँमा राजा अध्यक्ष बने, प्रधानमन्त्री हटाएर। त्यसरी माघ 19 गते 2061 सालको कालो दिन सुरुवात भयो र देशमा राजा ज्ञानेन्द्रको सक्रिय प्रतिगामी शासन सुरु भयो। 2046 सालका उपलब्धिहरूमाथि बलात्कार भयो, घात भयो, अतिक्रमण भयो। नेपाली जनताको जुन ऐतिहासिक उपलब्धिहरू थिए नेपाली जनताले गुमाउनु पर्ने स्थिति सिर्जना भयो। त्यो कालो दिन थियो 2061 साल माघ 19 गते। आज पनि फेरि 75 साल माघ 19 गते राष्ट्रिय जनमोर्चाले गएको 74 साल माघ 19 गते यस प्रकारको विरोध सभा किन आयोजना गरेन? 73 सालमा किन गरेन? 72 सालमा माघ 19 गते किन गरेन? तर 75 साल माघ 19 गते किन यो विरोध सभा आयोजना गर्नु पर्यो देशैभरि? देशमा नेपाल कम्युनिस्ट पार्टी भन्ने नामको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीकै नामको बहुमतको सरकार छ। यस्तो बेलामा देशमा कम्युनिस्ट पार्टीकै नाम रहेको पार्टीको शासन, बहुमतको शासन रहेको बेलामा एउटा अर्को कम्युनिस्ट पार्टी राष्ट्रिय जनमोर्चा, यसको नाम राष्ट्रिय जनमोर्चा भए तापनि वास्तवमा यो कम्युनिस्ट पार्टी नै हो भन्दा फरक पर्दैन। नेपाल कम्युनिस्ट पार्टी मसालको राष्ट्रिय जनमोर्चाको यी कार्यक्रममा ऐक्यबद्धता रहने गरेको छ। त्यस कारणले यो आजैको दिनमा 75 सालमा हामीले यो विरोध सभाको आयोजना किन गर्नु पर्यो? म यस बारेमा केही स्पष्ट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो बेलुकी, हिजो दिउँसो, आज बिहान सायद तपाईँहरूले केही न्युजहरू सुन्नुभएको छ। त्यो न्युज अपडेट तपाईँहरूले हेर्नुहोस्। पुराना राजावादीहरू जुट्दैछन्। हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा लोहनी समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राणा समूह, यो लोहनी समूह र राणा समूहको हिजो एकीकरण भयो भनेर घोषणा गरियो र उनीहरूले घोषणामा के भने, हामीले एउटा याद गर्नुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राणा समूहले यो लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गरेको थियो 62 साल 63 सालको आन्दोलन सफल भएपछि। अनि यो संविधान बनेपछि, यो गणतन्त्रात्मक संविधान बनेपछि यसलाई पनि उसले समर्थन गरेको थियो। तर त्यसले अब आएर त्यसले आफ्नो भाका फेरेको छ, बदलेको छ। तपाईँले हिजो साँझको घोषणा सुन्नुभयो कि सुन्नु भएन, कति ख्याल गर्नुभयो? ती दुईवटा समूहले हिजो एकीकरणको घोषणा गर्दै के कुरा भने भन्नुहुन्छ भने, अब यो देशमा संवैधानिक राजतन्त्र सहितको प्रजातान्त्रिक व्यवस्था आवश्यक पर्छ, त्यसलाई मध्यनजर गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त भन्ने नाम राखेका छन् उनीहरूले। अब यो पार्टी संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र यो सिद्धान्तलाई अपनाएर हामी अगाडि बढ्नेछौँ भन्ने उनीहरूले हिजो नीति पास गरे। यो त बडो अचम्मको कुरा हो। 62 साल 63 सालको जनआन्दोलन सफल भएपछि जब विजय सभाहरू, विजय जुलुसहरू भएका थिए, त्यति बेला त राणा समूहले, लोहनी समूहले गणतन्त्र ठिक छ, हाम्रो पनि समर्थन छ भन्यो। त्यसपछि हाम्रो संविधान, गणतन्त्रात्मक संविधान घोषणा भयो। त्यसपछि उनीहरूले त्यसलाई पनि समर्थन गरे, हाम्रो यसमा समर्थन छ भने गणतन्त्रकै पक्षमा हात पनि उठाए संसदमा। तर फेरि हिजो आएर उनीहरूले भाका बदलिँदैछन्, फेर्दैछन् आफ्नो कुरा। उनीहरूले भन्न थाले अब हाम्रो देशमा राजा चाहियो, संवैधानिक राजतन्त्र चाहियो भनेको के हो? राजा चाहियो भने होइन। हाम्रो देशमा त न संवैधानिक न असंवैधानिक कस्तै पनि राजा छैन। नेपाली जनताले त अब राजा कुनै पनि रूप र रङको राजा चाहिए छैन भनेर फालिदिइसके। तर अब राप्रपाले फेरि आफ्नो रङ फेर्यो। फुटेका दुईवटा राप्रपाहरू जुटे, एउटै बने हिजो। र तिनले के भने भन्नुहुन्छ भने अब देशमा राजा चाहिने भयो भन्न थाले फेरि। नम्बर 1 ख्याल गर्नुपर्ने कुरा, यसमा अझ अर्को टुक्रा छ, अझ अर्को कमल थापाको राप्रपा बाँकी नै छ। कमल थापाको राप्रपाको बारेमा त तपाईँ हामी अवगतै छौँ। राणा समूह र लोहनी समूहले 62 साल 63 सालको आन्दोलनलाई, गणतन्त्रलाई समर्थन गरेका थियो अस्तिसम्म। हिजोबाट भाका फेर्यो। तर थापा समूहको राप्रपाले चाहिँ सुरुदेखि नै उसले गणतन्त्रको विरोध गर्दै आएको थियो, राजाको समर्थन र माग गरिरहेको थियो। यो त सबैले जाने कुरा हो। अब थापा समूह पनि छँदैछ, अब राणा समूह भने राजाको कित्तामा गइसक्यो। अब यो भयो हाम्रो देशभित्रको अवस्था। अनि राजालाई तपाईँले देखिरहनु भएको छ ज्ञानेन्द्रलाई, मठ मन्दिर जसले सबैभन्दा बढी पाप गर्छ त्यसले नै सबभन्दा बढी चाहिँ देउताको पूजा गरेको नाटक गर्दो रहेछ। यसको सबैभन्दा राम्रो उदाहरण ज्ञानेन्द्र नै हुन्। उनले प्रत्येक महिनामा मठ मन्दिरहरू धाउने गर्छन्, शक्तिपीठहरू धाउने गर्छन्, पूजा आजा अर्चना के के हो त्यो शब्द मैले त्यति मेसो पनि पाउनु, पूजा अर्चना गरिबक्सिया छ भन्छन् के अरे रेडियोमा टेलिभिजनमा म सुन्छु हेर्छु। त अब सायद यो देशमा ज्ञानेन्द्रले अत्यन्तै छोटो समयमा धेरै ठुल्ठुला पापहरू गरे, राष्ट्रिय पापहरू। 2059 सालमा उनले जनताका अधिकारहरू खोसे, अत्यन्तै ठुलो पाप गरे। 2061 सालमा उनले सम्पूर्ण सत्ता आफ्नो हातमा लिए, नेपाली जनताका अधिकारहरू खोसे, अर्को ठुलो महापाप गरे। 2058 साल जेठ 19 गते उनले आफ्नो दाजु सहित सम्पूर्ण दाइका वंशहरूको हत्या गरे। यो पनि ठुलै पाप हो। यद्यपि राजाहरूको हत्या भयो, त्यसमा हाम्रो धेरै टाउको दुखाइ छैन, त्यस्तो ठुलो चिन्ता पनि छैन। तर कुरा के भने कसैको पनि जङ्गली प्रकारले हत्या हुन त भएन नि, षड्यन्त्रमूलक तरिकाले कसैको ज्यानै लिने काम त गर्नु भएन, यो कुरा त गलत हो। त्यसकारण यस मानेमा उनले त्यो पनि अत्यन्तै ठुलो पाप गरे। आफ्नै दाजु, आफ्नै भाउजू, आफ्ना भाइ भतिजाहरूको उनले हत्या गरे। यो अर्को ठुलो पाप। त्यस कारणले उनले पञ्चायतकालमा धेरै ठुल्ठुला पापहरू गरेका समाचारहरू हामीले सुन्ने गरेका छौँ। त्यस कारणले उनले धेरै पापहरू, राष्ट्रिय पापहरू, ठुल्ठुला पापहरू गर्दै आएका छन्। तर उनीहरूले अहिले मठ मन्दिर धाइरहेका छन्, पूजा अर्चना गरिरहेका छन्। तर त्यो सबै अभिनय उनले के का लागि गरिरहेका छन् तपाईँ हामीले देखिरहेका छौँ। उनी नेपालगञ्ज जान्छन्, त्यहाँ 1500 मान्छेहरू जम्मा हुन्छन्, उनको अगाडि पछाडि लाग्छन्, क्यामेराम्यानहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर सबैले त्यसको फोटो खिचिरहेका छन्, प्रसारण गरिरहेका छन्। र त्यहाँ त्यो भिडले के मागिरहेको छ भन्नुहुन्छ भने राजा आऊ देश बचाऊ भनिरहेको छ। राजाले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्। के भनिरहेका छन्? म देशप्रति अत्यन्तै चिन्तित छु, मलाई बहुत चिन्ता लागिरहेको छ यो देशको भन्दै उनी अन्तर्वार्ता दिइरहेका छन्। मैले मिति बिर्सेँ, चान्चुन एक वर्ष हुन लाग्यो। उनले एउटा अन्तर्वार्तामा भन्दै थिए, अब चुप लागेर बस्ने दिन गए जस्तो छ, मलाई त्यस्तै महसुस भइराखेको छ, अब मुख खोल्नुपर्ने अवस्था सिर्जना भए जस्तो लागेको छ मलाई भन्दै उनले एक दिन अन्तर्वार्ता दिँदै थिए। भन्न खोजेको के हो? हामीले त बुझ्छौँ नि, राजा ज्ञानेन्द्रलाई के महसुस भइराखेको छ? अब राजा ज्ञानेन्द्रको के हैसियत हो? त्यस कारणले यसबाट हामीले के बुझिरहेका छौँ त भन्नुहुन्छ भने एउटा सचेत नागरिकले, एउटा सचेत राजनैतिक पार्टीले, त्यो देशका सचेत नागरिकहरूले हामीले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ अहिले फेरि विभिन्न न्यु र बहानामा राजाले आफ्नो गुमेको सत्ता प्राप्त गर्नको लागि उनी लागि परिरहेका छन्। यो क्लियर छ, यो स्पष्ट छ, यहाँ हामी अल्मलाउनु हुँदैन। यसका लागि उनले राष्ट्रिय रूपमा पनि वातावरण सिर्जना गर्दैछन्, माहौल बनाउँदैछन् आफ्नो पक्षमा, र अन्तर्राष्ट्रिय रूपमा पनि उनी अहिले त्यसको लागि प्रयत्नशील छन्। मैले राष्ट्रिय रूपमा केही कुरा बताएँ, परिघटनाहरू। यसमा राष्ट्रिय रूपमा अर्को महत्त्वपूर्ण पाटो छ, काङ्ग्रेस तिलमिलाएको छ अहिले। काङ्ग्रेसका साथीहरूलाई नेपाली काङ्ग्रेसलाई समेत जोडेर केही कुराहरू भन्दाखेरि चिसिक्क हुन सक्छ, तर म यहाँहरूलाई अनुरोध गर्छु, यो चिसिक्क हुने कुरा होइन, मान्ने कुरा होइन। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ। गएको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अत्यन्तै ठुलो पराजय हात लागेको छ। त्यसकारणले त्यसको नेतृत्वमा को छ भन्नुहुन्छ भने त्यो पार्टीको नेतृत्वमा यो कोइराला प्रवृत्ति छैन, अहिले फेरि देउवा प्रवृत्ति छ। नेपाली काङ्ग्रेसमा दुई प्रकारको प्रवृत्ति रहने गरेको छ। कोइरालाहरू अलिकति यो राजा परस्त त उनीहरू पनि हुन्, किनकि बीपीले पनि भनेका थिए राजाको घाँटी र हाम्रो घाँटी जोडिएको छ, यस्तै के भनेका थिए इतिहासमा, त्यो प्रसिद्ध छ। तर पनि तुलनात्मक रूपमा वास्तवमा प्रजातान्त्रिक अधिकारहरूप्रति, प्रजातान्त्रिक आन्दोलनप्रति कोइराला प्रवृत्ति बढी सकारात्मक देखिन्छ, तर देउवा प्रवृत्ति बढी राजापरस्त देखिन्छ। यो इतिहास साक्षी छ। त्यसकारणले अहिले नेपाली काङ्ग्रेसको नेतृत्व देउवाले कब्जा गरेका छन्। देउवा त ती व्यक्ति हुन् जसले 2059 सालमा, र 2061 सालमा उनले दुई दुई पल्टसम्म चाहिँ तपाईँको राजाले लगेर हाम्रो व्यवस्थालाई उनले सुम्पेका थिए। उनी बढी राजापरस्त छन्, उनीबाट हाम्रो प्रजातान्त्रिक यो लोकतान्त्रिक गणतन्त्रलाई बढी खतरा छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस चुनावमा ठुलो पराजय भोगेर तिलमिलाएको अवस्था, सत्तामा बस्न नपाएर छटपटी भएको अवस्था, यो अवस्थामा छटपटिएर देउबा कतै राजाको कित्तामा उभिने त होइनन् भन्ने एउटा गम्भीर खतरा छ। यदि सत्तामा जान नपाउने रिसले, सत्ता भोग गर्ने बानी परेर, सत्तालाई अलि धेरै टाढा देखेर अब यो नेकपाले हामीलाई सत्ताबाट कहिलेसम्म चाहिँ तपाईँको टाढा राख्ने हो भन्ने पिरले राजासँग सुलह सम्झौता गर्ने स्थिति नेपाली काङ्ग्रेसको कतै पैदा हुने त होइन। एउटा उखान छ, सौताको रिसले फलानाको काखमा पिसाब गर्ने भन्ने चाहिँ उखानै छ नि त। हो, त्यस्तै हुने त होइन। कतै अहिलेको एमाले र माओवादीको बहुमतको सरकारको रिसले नेपाली काङ्ग्रेस ढुनमुनाउँदै, मुर्छा खाँदै, ढलबलाउँदै राजाको कित्तामा उभिने हो कि भन्ने एउटा गम्भीर चिन्ता छ। हेर्नुहोस् है त, राजा यो मैले किन भनिरहेको छु भन्नुहुन्छ भने केही समय अगाडिदेखि नेपाली काङ्ग्रेसका महामन्त्री के भन्छन् उहाँलाई, समथिङ कोइरालै हो उहाँ, फेरि शशाङ्क कोइराला, शशाङ्क कोइरालाले के भनिरहनु भएको छ भने ठाउँ ठाउँमा अब हुने नेपाली काङ्ग्रेसको महाधिवेशनमा धर्मनिरपेक्षताको विपक्षमा म जान्छु भन्न थाल्नु भएको छ। नेपालको मा मानिने जुन धर्महरू छन्, हामीले यहाँ विभिन्न धर्मावलम्बीहरू भएको हुनाले हाम्रो अहिलेको संविधानले देशलाई सबै धार्मिक सम्प्रदायलाई सम्मान हुने गरिकन कसैको भावनामा चोट नपुर्याउने अभिप्राय राखेर धर्मनिरपेक्ष राज्य भनेर हाम्रो संविधानले ग्यारेन्टी गर्यो। त्यसकारणले उनीहरूले भारतको चाहना के छ त भन्नुहुन्छ भने नेपालमा राजतन्त्र पुनः बेउत्याउने, नेपाललाई हिन्दू राज्य फेरि घोषित गर्ने, धर्मनिरपेक्षताको अन्त्य गर्ने, यो उद्देश्यद्वारा प्रेरित छ इन्डिया, ऊ लागिरहेको छ। त नेपालको ज्ञानेन्द्रलाई भारतको साथ छ, समर्थन छ। यहाँ हिन्दू राज्य कायम गर्ने, यहाँको धर्मनिरपेक्षतालाई उल्ट्याउने र राजतन्त्रको पुनर्स्थापना गर्ने, यो इन्डियाको ग्रान्ड डिजाइन छ। यसमा इन्डियाले नेपाली काङ्ग्रेसलाई पनि कहीँ कतै प्रयोग गर्ने हो कि भन्ने हामीलाई गम्भीर आशंका छ। त्यसकारण यदि नेपालमा गणतन्त्र जति सजिलै र जति छिटो आयो त्यो के कारणले आएको थियो भन्दा काङ्ग्रेस पनि गणतन्त्रमा समर्थन, गणतन्त्रप्रति सहमत भएको हुनाले देशका सबै राजनीतिक शक्तिहरू जसो सबैजसो राजनीतिक शक्तिहरू गणतन्त्रप्रति सहमत भएको हुनाले हामी सबै नेपालका राजनीतिक शक्तिहरूले राजालाई एक्ल्याउन सकेको हुनाले हामीले सोचेभन्दा छिटो र सोचेभन्दा सजिलो तरिकाले नेपालमा गणतन्त्र स्थापना भएको कुरा सत्य हो। यसमा नेपाली काङ्ग्रेसको पनि महत्त्वपूर्ण स्थान रहेको छ र योगदान रहेको छ। तर अब भारतीय विस्तारवादको अहिलेको इच्छा र चाहना के हो त भन्नुहुन्छ भने 62 साल 63 सालको जनआन्दोलनका शक्तिहरूमा विभाजन ल्याउने। त्यो विभाजन भनेको के हो? मैले अघि भनिसकेँ, काङ्ग्रेसलाई राजाको कित्तामा लैजाने, तान्ने। अब काङ्ग्रेस त देशको महत्त्वपूर्ण एउटा शक्ति हो, त्यो शक्तिलाई यताबाट उता राजाको कित्तामा लगेपछि त अब राजा बलियो त स्वत हुने भयो नि त, राजाको पक्ष बलियो हुने भएन त, बलियो हुने भयो। त्यस कारणले अब को रहने भयो बाँकी? अब सत्तामा छ नेकपा, अब यो नेकपाको पनि केही भरोसा छैन। त्यही नेकपाभित्र पनि थुप्रै राजावादीहरू, घुसेका राजावादीहरू हुन सक्छन्। जसरी अस्तिसम्म राप्रपाका दुईटा चोइटाले गणतन्त्र गणतन्त्र भन्दै चाहिँ तपाईँको अभिनय गरिरहेका थिए, तर त्यो वास्तविकता थिएन, अभिनय थियो। फिल्म सुटिङ गर्दाखेरि कसरी अभिनय गरिन्छ त्यो साँच्चै त हुन्न नि, अरूलाई देखाउनका लागि गरिन्छ नि त। हो त्यस्तै राप्रपाको गणतन्त्रप्रतिको अस्तिसम्मको समर्थन के थियो? त्यो के थियो भन्नुहुन्छ भने गाल जोगाउनको लागि गणतन्त्रलाई समर्थन गरे जस्तो मात्रै गरे हो, बाहिरबाट देखावटी समर्थन हो, भित्रबाट होइन। एउटा राजावादीसँग हिजो मेरो पाल्पामा भेट भयो, एउटा चिया खाने ठाउँमा एक्कासी भेट भयो 5 वर्षमा। ओहो कहाँबाट भेट भयो भनेर हात मिलाइयो। उनले भटटटटट भट्याउन थाले एकोहोरो। मलाई उनले तपाईँ सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ, के छ साथी, दुःख सुखको कुरा उनले गर्नतिर लागेनन्। उनले एकाएक के कुरा गरे भने यो देश खतम पारे पार्टीहरूले, हेर्नुहोस् सोमजी, अब यो देशमा फालेको भए पनि त्यही राजा चाहिने भयो, आखिरी हामीले चाहिँ चैता कुनै के गरेर पुछेर फाल्यो काठ फलान बेला काम लाग्यो भन्ने जस्तै हुने भयो सोमजी, अब नभई नहुने भयो, अब तपाईँहरू पनि अब त्यता लाग्न पर्ने भयो, सोच्न पर्ने भयो भनेर मलाई उनले चाहिँ कन्भिन्स पो गर्न थाले। म त अचम्म परेँ, हेरेको हेरै भएँ, टुवा परेँ। त्यसपछि म केही पनि बोलिनँ, मुसु मुसु हाँसी मात्रै राखेँ र उनले आधी घन्टा मलाई एकहोरो लेक्चर दिए। त्यसपछि मैले केही नभनेपछि होइन केही त भन्नुहोस् न भने, अनि मैले होइन मलाई केही भन्नु छैन, तपाईँ 5 वर्षमा भेटिनुभयो पुरानो साथी, यही नै म खुसीले म गदगद भएको छु, मलाई तपाईँसित केही भन्न पनि मन लागेन, खुसीले गर्दाखेरि तपाईँका यस्ता राम्रा कुराहरू मैले सुन्न पाएँ, म भाग्यमानी रहेछु, अझै सुनाउनुहोस् न भनेको मलाई आज हतार छ, फेरि भेटेर भनौँला भन्दै उनी हात मिलाएर गए। भनेपछि त्यो एउटा सामान्य रजौटाको सन्तान थिए उनी है। त यसरी आज राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा गठबन्धन गरेर, समन्वय गरेर, गठबन्धन गरेर उनीहरूले, राजावादीहरूले अब घुमेको राजतन्त्रलाई फर्काउने यो चेष्टामा उनीहरू लागिरहेका छन्। त्यसकारणले कतिपय मान्छेले भन्दछन् कहाँ हुन्छ, यत्रो नेपाली काङ्ग्रेस छ, यत्र देशमा पार्टीहरू छन्, देशमा बहुमतको कम्युनिस्टको सरकार छ, अब यो एमाले र माओवादीलाई नि कम्युनिस्टै भन्छन् नि त कोही कोही जनताले त, कम्युनिस्टकै सरकार छ, कहाँ अब राजा आउन सम्भवै छैन भनेर थुप्रै मान्छेहरूले हामीलाई चाहिँ तपाईँको अलिकति त्यति विश्वास गर्नुहुन्न। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने होइन त्यस्तो, यदि त्यस्तो हुन्थ्यो भने 2061 सालमा राजा ज्ञानेन्द्रले शासन कसरी ल्याए? त्यति बेला के काङ्ग्रेस थिएन? त्यति बेला के अहिलेको यो एमाले भन्ने थिएन? त्यति बेला के यो माओवादी थिएन? अहिले माओवादीसँग त बन्दुकै थियो। त्यति बेला जनमोर्चा पनि थियो, त्यति बेला सबै पार्टीहरू थिए। राजाले ल्यायो त ज्ञानेन्द्रले आफ्नो शासन, आफ्नो दाइ पनि मारे, उसलाई कारवाही भएन। पार्टीहरूले के गरे?
उल्टो दाम लगाएर ढोगे। माधव कुमार नेपालजी गएर धनुषटङ्कार हुँदै उहाँले दाम राखेर ढोग्नुभयो। पार्टीहरूको हालत देखिया छैन। जब ऐन मौका आउँछ काङ्ग्रेस नतमस्तक बन्छ, जब ऐन मौका आउँछ एमाले धनुषटङ्कार बन्छ, अब माओवादी पनि त्यही हो। त्यसकारणले पार्टीहरूको यहाँ विश्वास छैन र नेताहरूको यहाँ विश्वास छैन। यिनले सत्ताका लागि नेपाली जनताका अधिकारहरू गुमाउन पनि यिनीहरूले चाहिँ पछाडि पर्दैनन्। त्यसकारणले आज नेपाली जनता नै सबभन्दा अगाडि फेरि एकपटक सचेत बन्नुपर्ने त्यो स्थिति फेरि देशमा आज देखा परिरहेको छ। त्यसकारणले राष्ट्रिय जनमोर्चाले आजको दिनमा, यो आजको कालो दिन, यो हामीले खुसियाली मनाएको होइन, यो हाम्रो साङ्केतिक विरोध हो कि राजा ज्ञानेन्द्रले माघ 19 गते 61 साल माघ 19 गते जुन घटना घटाएको थियो, जुन कालो दिन ल्याएको थियो, त्यो कालो दिन फेरि पनि ल्याउनको लागि ऊ प्रयत्नशील छ। ऊ त्यो डिजाइन अनुसार अगाडि बढिरहेको छ। यसमा कैयौँ राष्ट्रिय शक्तिहरू र कैयौँ अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। त्यसकारणले त्यो दिन आउन नदिनको लागि फेरि पनि जनता नै सबभन्दा अगाडि आउनुपर्छ। वास्तवमा यो देशमा गणतन्त्र जनताले ल्याएका हौँ। तपाईँ हामी नै छौँ साथी। त्यति बेलाको काङ्ग्रेस, एमाले र हाम्रो यो जुन सात दल भन्ने थियो, त्यसको आधिकारिक नारा के थियो? गणतन्त्र थियो? थिएन। त्यसको आधिकारिक नारा के थियो भन्नुहुन्छ भने लोकतन्त्र थियो। प्रतिगमनको विरोध गरौँ, लोकतन्त्र प्राप्तिको लागि सङ्घर्ष गरौँ भन्ने थियो। गणतन्त्र भन्ने थियो कहीँ? थिएन। जब आन्दोलन बढ्दै गयो, जनताले के माग गर्नुभयो भन्नुहुन्छ भने सडकबाट गणतन्त्र चाहियो, राजा फाल्नुपर्छ। ल हेर्नुहोस्, अनि नेताले जनताको मुख थुन्न जाने, ए गणतन्त्र नभन के नभन, गणतन्त्र होइन के होइन भन्ने। जनताले नटेर्ने, होइन हामीलाई राजा चाहिएकै छैन, गणतन्त्रै चाहिन्छ भन्ने। त्यस्तो भएपछि अनि जनताको मुख थुन्न नसकेपछि बाध्य भएर नेताले पनि गणतन्त्र स्वीकार गरेका हुन्। न कि गिरिजा प्रसादले गणतन्त्र माग गरेको, प्रचण्डले गणतन्त्र माग गरेको, अनि केपी ओलीले गणतन्त्र माग गरेको, यो कुरा झुटो हो, सत्य होइन। जनताले हो गणतन्त्र ल्याएको। जनताको दबाबलाई थेग्न नसकेपछि अन्तिममा गएर पार्टीको शीर्षस्थ नेतृत्वले बल्ल गणतन्त्रलाई स्वीकार गरे। त्यसकारणले अब पनि यदि यो गणतन्त्रलाई कोही कतैबाट धमिरा लाग्ने स्थिति पैदा हुन्छ भने, यदि यो गणतन्त्रमाथि कोही कतैबाट अतिक्रमण हुने दुस्साहस हुन्छ भने, त्यो दुस्साहसलाई चकनाचुर पार्ने पनि फेरि जनता नै हुन्, तपाईँ हामी नै हो। त्यसका निम्ति राष्ट्रिय जनमोर्चाले 2059 सालमा पनि प्रतिगमनका विरुद्ध सबैभन्दा अग्रपङ्क्तिमा रहेर सङ्घर्ष गर्ने, जनपरिचालन गर्ने र प्रतिगामी खतराका विरुद्ध सचेत बनाउने त्यो जिम्मेवारी राष्ट्रिय जनमोर्चाले वहन गरेको थियो। त्यो गौरवपूर्ण इतिहास हामीसँग छ। र 2061 सालको ज्ञानेन्द्रको शासनका विरुद्ध सबैभन्दा अग्रपङ्क्तिमा रहेर जनपरिचालन गर्ने, प्रतिगामी शासनको प्रतिरोध गर्ने र नेपाली जनतालाई जागरुक बनाउने काम पनि राष्ट्रिय जनमोर्चाले नै वहन गरेको थियो। त्यो पनि हामीसँग गौरवपूर्ण इतिहास रहेको छ। त्यसकारणले जब जब देशमा जनताका अधिकारहरूमाथि जनताका दुश्मनहरूले धावा बोल्ने स्थिति पैदा हुन्छ, जनताका अधिकारहरू खोस्ने स्थिति पैदा हुन्छ, जनताका ऐतिहासिक अधिकारहरू गुम्ने स्थिति पैदा हुन्छ, तब तब जनमोर्चा जनताको घर दैलोमा जान्छ। जनताकै साथ सहयोग र समर्थनमा जनआन्दोलन अगाडि बढ्ने गरेको छ।
यद्यपि काम जनमोर्चाले नै गर्ने गरेको छ यो देशमा, सत्ताको हाली मुहाली र यो देशको तर मार्ने काम भने तिनै अवसरवादीहरू, तिनै प्रतिक्रियावादीहरूले नै गर्दै आएको छ। कुरा पनि फेरि विदितै छ। त्यस कारणले फेरि पनि वास्तवमा आज त्यो खतरा आज हामीले देखेको हुनाले आज हामी यो माघ 19 गतेलाई एउटा प्रतिगामी खतराको विरुद्धमा एउटा जनजागरण सिर्जना गर्ने, त्यो एउटा साङ्केतिक रूपमा त्यसको विरोध जनाउने एउटा दिनको रूपमा आज हामीले यो दिन रोजेका हौँ। वास्तवमा यो माघ 19 गतेको यो विरोध सभालाई आदरणीय जनसमुदायले यही परिप्रेक्ष्यमा बुझिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नारामा त थुप्रै कुराहरू हामीले उल्लेख गरेका छौँ। हामीले सङ्घीयताको विरोधको कुरा राखेका छौँ, हामीले राष्ट्रिय विखण्डनको कुरा गरेका छौँ, हामीले महँगीको विरोध गरेका छौँ, हामीले बलात्कार र हत्या हिंसाको हामीले विरोध गरेका छौँ। यो आज हाम्रो देशले भोगिरहेको एउटा स्थिति हो। यो हाम्रो देशको तस्बिर हो। सङ्घीयताले आज देशलाई कहाँ पुर्याइरहेको छ? मान्छेले भनिरहेछन्, कैयौँ मान्छेले अहिले पनि भन्छन् होइन देश टुक्रिन्छ भन्नुहुन्छ तपाईँहरूले, टुक्रेको त देखिएन नि। कैयौँले त्यो पनि भनेको देखिन्छ। अब अघि हाम्रो एकजना वक्ताले पनि यहाँ भन्नुभयो, तमघास बजार अब मसान घाटमा परिणत हुँदैछ, सुनसान बनिसक्यो। यो तमघास मात्रै हो र? बिचरा उहाँ त अब तमघासैमा बसेको हुनाले उहाँलाई यसको अनुभूति भयो। अहिले देशका 77वटै जिल्लाका सदरमुकाममा जानुहोस्, त्यहाँका उद्योगी, त्यहाँका व्यापारी, त्यहाँका चाहिँ तपाईँको बासिन्दा माखा धपाएर बसिराख्नु भएको छ। मान्छे आउन्नन्, मान्छे अब छितरिए बितरिए लाखापाखा लाए। अब पहिलाको तुलनामा 50% मान्छेको आवत जावत सदरमुकाममा घट्यो। घटेपछि मान्छे जब त्यो बाटो हिँड्न छोडेपछि होटलमा भित्र पसेर चिया कसले खाने, भात कसले खाइदिने, पकौडा कसले खाइदिने, समोसा कसले खाइदिने, कसले खाइदिने र व्यापार हुने। फेन्सीमा गएर लुगा कसले किनिदिने, जुत्ता कसले किनिदिने, चस्मा कसले किनिदिने, अनि कसरी व्यापार हुने? आजको वास्तविकता यो, आजको यथार्थ तस्बिर हो यो। न गाउँमा काम छ, न सहरमा चाहिँ तपाईँको चाहिँ चहल पहल छ कहीँ पनि। फेरि होइन बजार त सुक्यो, गाउँमा त एकदम चहल पहल बढ्यो भन्नु पनि केही छैन। फेरि गाउँ जस्ता तस्तै फुङ्ग उड्या छ, गाउँमा पनि केही छैन, केही बढ्या छैन। सहर सुक्यो, गाउँ जस्ता तस्तै छ। यसरी यो के को प्रतिफल हो? सङ्घीयताको प्रतिफल। यो हो सङ्घीयताको प्रतिफल। पहिलो उपहार जनतालाई, सहरका जनतालाई अहिले खाइरहनु भएको छ उपहार, भोगिरहनु भएको छ। म तानसेनको मान्छे, मलाई त्यो दोकानमा बसेर कोही त्यो जनता, कोही मान्छे त्यो दोकानमा किनिदिन नगएको देख्दा मलाई बैराग लागेर आइरहेको छ। कतै मैले नि यस्तै दोकान गरे भए मेरो के हालत हुन्थ्यो होला। जसको घर छ, आफ्नै घर दोकान राखेको छ भने त ठिकै छ, भाडा तिर्न परेन। जसले गाउँबाट आएर वा कहीँ कतैबाट आएर अर्काको घरमा महिनामा 5,000, 7,000, 10,000, 12,000, 20,000 भाडा तिरेर सटर लिएर दोकान गरेको छ, त्यसको व्यापार सुकेपछि मसान्तिको भोलिपल्ट त्यसले चाहिँ भाडा केले तिर्ने हो, केटाकेटीको फिस केले तिर्ने हो, टाई केले झुन्डाइदिने हो, जुत्ता पोलिस केले लगाइदिने हो, बोर्डिङका झोला कसले किनिदिने हो, के पैसाले? आँखा झिमिक्क गर्दा महिना मरिहाल्छ, भाडा तिर्ने बेला आइहाल्छ। ए अहिले त व्यापार भएको छैन के अरे, अहिले एक दुई महिनाको भाडा पो चाहिएन त भन्दैन घरबेटीले। के आजको तस्बिर यही होइन? आजको स्थिति यही होइन? तर अर्थमन्त्री र प्रधानमन्त्रीले फेरि भाषण गरिरहेका छन्, देश समृद्ध बनिरहेछ। समृद्ध भनेको के? धनी भनेको हो नि त। ए जनताले आफ्नो सटरको कोठाको भाडा तिर्न नसक्नुलाई समृद्धि भनिँदो रहेछ। यस्तो रहेछ समृद्ध भनेको। त्यस कारणले आज हाम्रो देशको सरकारले जसलाई समृद्धि भनिरहेको छ, जनतालाई धनी बनाइरहेका छौँ भनेर भनिरहेको छ, जनतालाई धनी होइन, देशलाई समृद्ध होइन, जनतालाई गरिब बनाउँदै गइरहेको छ र देशलाई कङ्गाल बनाउँदै गइरहेको छ। यो के को उपहार हो? यो सङ्घीयताको उपहार। तपाईँ कुनै पनि सरकारी कार्यालयमा अहिले पनि जानुहोस्, चाहे नागरिकताको कुरा लिएर जानुहोस्, चाहे जग्गा पासको कुरा लिएर मालपोतमा जानुहोस्, चाहे अरू कुनै पनि काम विशेष लिएर सरकारी कार्यालयमा जानुहोस्, कुनै परिवर्तन देख्नु भएको छ? कर्मचारीको काम गर्ने शैली, तरिका, मुड कोही फरक देख्नु भएको छ? पाउनु भएको छ? कोही अनुभूति छ? छैन। देश कसरी कङ्गाल बनाउँदैछ सङ्घीयताले? कसरी बनाउँदैछ भन्नुहुन्छ भने कर्मचारीले त बरु नियमअनुसार अपवादको रूपमा भ्रष्टाचारलाई छोडेर कम्तीमा उनीहरूले लोकसेवा लडेर आउँछन्, कर्मचारी भएर आउँछन्, तलब खाएर काम गर्ने भनेरै आएका हुन्, कसम खाएर। उनीहरूले तलब खाने कुरा स्वाभाविक छ, ठिक छ। तर अहिले चुनिएका जनप्रतिनिधिहरू जसले जनताको सेवाका निम्ति हामी चुनिएर आएको भनेर भन्छन्, ठुल्ठुलो चर्का चर्का मिठा मिठा भाषण गर्दै हिँड्छन्, तर आफ्नो सुविधा आफै बढाउँदै आफै तोक्दै मन लागि कति चाहिएको छ उनीहरू, अब कति चाहिएको छ उनीहरूलाई तलब, भत्ता, सुविधा उनीहरूलाई चाहिए जति आफै निर्णय गर्ने ल सङ्घीयताको प्रतिफल। एकातिर चाहिँ तपाईँको चर्को कर वृद्धि गर्ने, जनताको ढाड सेक्ने, हिजो 5 रुपियाँ लाग्ने अहिले 100 रुपियाँ लाग्छ, हिजो 100 तिर्ने आज 500 लाग्छ, हिजो 500 लाग्ने चिजमा आज 10,000 लाग्छ। एकातिर जनतालाई यसरी ढाड सेक्ने, कर वृद्धि गर्ने, अर्कोतिर जनताले भोट दिएर जिताएका आफ्ना प्रतिनिधिहरूले जनताका निम्ति काम गर्लान् भन्दा जनताकै करबाट सङ्कलन भएको राष्ट्रको ढुकुटीमाथि उनीहरूले दाइँ हालिरहेका छन्, मनपरी गरिरहेका छन्, जनताको सम्पत्तिमाथि लुट मचाइरहेका छन्। उनीहरू वास्तवमा जनतामारा प्रतिनिधिको रूपमा उनीहरू परिचित हुने स्थिति पैदा भइरहेको छ। के यसैका निम्ति जनताले चुनेको हो? के यो देशको ढुकुटीले, यो देशको सम्पत्तिले के यसै गरी पुग्छ? जनताले कर तिरेको के का लागि हो? जनताकै सुविधाका लागि हो, जनताको विकासका लागि हो, गाउँको विकास, सहरको विकास, टोलको विकासका लागि हो, खानेपानीका लागि हो, बिजुलीका लागि हो, पूर्वाधारका लागि हो, शिक्षाका लागि हो, स्वास्थ्यका लागि हो। के गाउँपालिका, नगरपालिकाको मेयर, उपमेयर, अध्यक्षलाई एक एक करोडका गाडी किन्नको लागि हो? त्यसैका लागि हो हामीले कर उठाएको र के तिनीहरूको भत्ताका लागि हो? के तिनीहरूको तलब बढाउनको लागि हो? होइन नि त। तर आज के भइरहेको छ? आज त्यही भइरहेको छ, आज त्यही भइरहेको छ। यो देशमा लुट मचिरहेको छ, जनतामाथि ठुलो धोका भइरहेको छ। तपाईँ हामीले देख्यौँ नि त, नाम कम्युनिस्टको सरकार, सबै कम्युनिस्ट बन्द, बदनाम। हिजो राजा ज्ञानेन्द्रलाई हामीले सत्य सराप गऱ्यौँ, अहिले पनि मैले गरेँ यहाँबाट। ऊ त राजा थियो, सामन्त थियो, शोषक थियो, फटा थियो, जालीको नायक थियो। तर अहिलेको विद्या भण्डारी को हुन्? अहिलेको विद्या भण्डारीलाई 18 करोडको गाडी किन चाहियो? 18 करोडको गाडीमा त राजा ज्ञानेन्द्र पनि किनेर चाहिँ हिँडेको थिएन। किन चाहियो विद्या भण्डारीलाई 18 करोडको गाडी? त्यो पैसा कसको हो? के जनताले जनताको राष्ट्रपति भनेर चुनेर पठाएको त्यसैका लागि हो? यसैका लागि हो? विद्या भण्डारीलाई हाम्रो प्रश्न छ। उनका श्रीमान मदन भण्डारी थिए, जसको देहान्त भयो। उनले आफूलाई कम्युनिस्ट भन्थे, थिए कि थिएनन् त्यो छुट्टै कुरा हो। र उनैकी श्रीमती उनैको नाम भजाएर उनी पहिला सांसद भइन्, त्यसपछि मन्त्री भइन्, त्यसपछि उनी राष्ट्रपति भइन्। यो उनको दोस्रो कार्यकाल हो। उनलाई यदि जनताबाट निर्वाचित भएको, जनताका लागि बनेको राष्ट्रपति हो भने, राजाहरूभन्दा फरक हो, फटा शोषक होइन भने विद्या भण्डारीलाई 18 करोडको गाडी किन चाहियो? यो कहीँ कतैबाट न्यायोचित सिद्ध हुन्छ? हुँदैन। यो सिधा सिधा जनतामाथि ठुलो धोका हो, अत्यन्तै ठुलो धोका हो जनतामाथि, देशमाथि। यो नाङ्गो नाच हो, यो लज्जास्पद कार्य हो। ल भन्नुहोस्, यस्ता विद्या भण्डारी जस्ता मान्छे जनताको नाममा निर्वाचित भएर राष्ट्रपति भएर बस्ने लाज नभएका राष्ट्रपतिहरूलाई वास्तवमा त्यो सत्तामा बस्ने, जनताको नाममा त्यो सत्तामा बस्ने कुनै अधिकार छैन। राजा ज्ञानेन्द्र र अहिलेको विद्या भण्डारीमा कुनै फरक छैन, प्रवृत्तिमा कुनै फरक छैन। त्यस कारणले आज राष्ट्रिय जनमोर्चा यस कारणले पनि यो विरोध सभामा हामीले जनताका यी विषयहरू, जनताका यी आवाज र भावनाहरूलाई अभिव्यक्त गर्नको लागि आज यो विरोध सभा हामीले यहाँ राखेका छौँ। देशमा हत्या, हिंसा, लुट, बलात्कारले सीमा नागिरहेको छ, हामीले देखिरहेका छौँ। गोविन्द केसी, डाक्टर गोविन्द केसी, उनले पटक पटक यो देशमा आमरण अनसन गरे। उनले सायद हिजो साँझ कति बेला तोडे भन्ने मैले सुनेको छु।
धेरै पटक यो देशको सरकारले उनीसँग सम्झौता गर्यो, हामी लागू गर्छौँ, तपाईँको मागहरू पुरा गर्छौँ भनेर। तर सम्झौता गर्छ, कागजमा हस्ताक्षर गर्छन्, अनि जुस खुवाउँछन्, अनि 1-1.5 महिना 2 महिना डाक्टर केसीले पुरा हुन्छ कि भनेर उनले बाटो हेर्छन्, तर उनका मागहरू कार्यान्वयन हुँदैनन्। सम्झौता हुन्छ, सही पनि हुन्छ, तर कार्यान्वयन हुँदैन। होइन, ओली सरकारले खोजेको के हो? यदि यो कम्युनिस्टको सरकार हो, यो यदि चाहिँ जनताको सरकार हो भने डाक्टर गोविन्द केसी जाबो त्यो खास कुनै पार्टीको मान्छे भने यद्यपि काङ्ग्रेसले बोकेको छ अहिले। बिचरा काङ्ग्रेसलाई पनि त चाहियो नि एउटा एउटा मसला। अब के उठाउँ के उठाउँ भएको थियो, गोविन्द केसीलाई पायो उसले। अब काङ्ग्रेससँग मुद्दा मामिला त केही पनि छैन बिचरा आफूले उठाउनको लागि, किनकि डाक्टर गोविन्द केसीका माग ती माग हुन् जति बेला गगन थापा अहिले सबभन्दा बढी चिच्याउँछन् संसदमा, उनी आफै स्वास्थ्य मन्त्री थिए। गोविन्द केसीको पक्षमा निकै राम्रा राम्रा मिठा मिठा कुरा गर्ने गगन थापाले आफू स्वास्थ्य मन्त्री हुँदा गोविन्द केसीका मागहरू किन पुरा नगरेको, किन नगरेको? त्यस कारणले यो काङ्ग्रेसको त कुरै छैन। काङ्ग्रेस त एउटा वास्तवमा खासै जनताको पक्षमा राम्रो सुशासन दिन नसकेको असक्षम पार्टी नै हो, असक्षमै हो। यसमा लाज मान्नुपर्ने, हिचकिचाउनु पर्ने, अब काङ्ग्रेसका साथीहरूले भन्नुपर्ने पनि छैन, किनकि काङ्ग्रेसले पटक पटक यो देशमा शासन गर्ने मौका पायो, जति पटक उसले शासन गरे पनि ऊ फेल, सबै विषयमा उसलाई ब्याक लायो। यो हो काङ्ग्रेस, यो काङ्ग्रेसको वास्तविकता हो, यो लुकेको कुरा होइन, यो छर्लङ्ग छ दिनको घाम झैँ। त्यस कारणले तर गोविन्द केसीलाई अहिले काङ्ग्रेसले बोके जस्तै गरे तापनि जोसुकैले बोकोस्, कसले बोकेको छ त्यो मतलब छैन कि हामीलाई। हाम्रो सरोकारको कुरा डाक्टर गोविन्द केसीले उठाएका कुरा सही छन् कि गलत भन्ने मात्रै हो। राष्ट्रिय जनमोर्चाले पनि अध्ययन गऱ्यौँ, हामीले अध्ययन गर्दा के पायौँ भन्दा डाक्टर गोविन्द केसीले उठाएका मागहरू देश र जनताको पक्षमा छन्, ठिक छन्। चाहे गोविन्द केसी भित्रभित्र काङ्ग्रेस भए पनि वा अरू कुनै जुनसुकै पार्टीको भए पनि छन् तिन माग, यो राष्ट्रिय जनमोर्चाको मत हो। तर ओली सरकारले ज्यान जाला मरि गए पनि उसले चाहिँ डाक्टर गोविन्द केसीका मागहरू पुरा गर्ने स्थिति देखिन्न। आखिरी यो कम्युनिस्ट भनिएको, कथित कम्युनिस्ट भनिएको यो सरकारले गोविन्द केसीले उठाएका जनपक्षीय मागहरूलाई पुरा गर्न सक्दैन भने आखिर यो सरकार कसको हो त? यसले कसको पक्षमा काम गर्न खोजेको हो त? मुठीभर माफियाहरू, मुठीभर तस्करहरू, मुठीभर देशघाती राष्ट्रघातीहरूको पक्षमा काम गर्न खोजेको हो। यदि खोजेको हो भने त्यही घोषणा गरोस् न त्यो सरकारले, हामी जनताको सरकार होइन भन्नु पर्यो नि त, हामी कम्युनिस्ट होइन भनेर घोषणा गर्नु पर्यो नि त। भन्ने बेलामा हामी जनताको सरकार भन्ने, भन्ने बेलामा हामी कम्युनिस्ट पनि भन्ने, सबै कम्युनिस्टको बदनाम गर्ने। त्यस कारणले आज वास्तवमा यो देशमा जनताले कुनै पनि क्षेत्रमा सरकार छ है, सरकारले हाम्रो कुरा सुन्छ है, जनतालाई पीर मर्का समस्या परेको बेलामा जनताको साथमा सरकार छ है भन्ने कुनै पनि स्थितिको अनुभूति आज यो सरकारले दिन सकिरहेको छैन। अर्को अत्यन्तै चाहिँ तपाईँको चिन्ताजनक एउटा विषयवस्तु छ, तपाईँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, निर्मला बलात्कार हत्याकाण्ड। अब यो 6 महिना बित्दैछ, ल हेर्नुहोस्, अब आधा वर्ष यो हुन लागिसक्यो।
निर्मलाको कञ्चनपुरमा बलात्कार भयो, 13 वर्षीय बालिका, अहिले बच्चा बच्चालाई थाहा छ। त्यसपछि उनको हत्या भयो। कतिवटा आयोग, छानबिन आयोग बने, ल भन्नुहोस् त, कतिजना मान्छेलाई थुन्ने र छोड्ने भइसक्यो, तर कारबाहीको कुनै अत्तोपत्तो पनि छैन, दोषी को हो भन्ने कुनै अत्तोपत्तो अहिलेसम्म छैन। ल हेर्नुहोस् त, के यसैका लागि हो सरकार? एउटा बलात्कारीलाई छोप्न नसक्ने, कारबाही गर्न नसक्ने सरकारले यो देशमा अरू के गर्न सक्छ भनेर जनताले पत्याउने? फेरि कुरा कस्ता छन्? ओली कोही भाषण गर्न उभिए भने उनले रेलको मात्रै कुरा गर्छन्, उनलाई रेल बाहेक अर्को उनले देखेका पनि रहन्छन्, जाने पनि रहन्छन्, उनका लागि कुनै विषय नै छैन है। उनको एउटै रटान छ, रेल है। ए बा, यो रेल भएपछि जति हाम्रा छोरी बुहारीहरू बलात्कार भए पनि केही फरक नपर्ने, रेल भए हुने, जति जनता मारिए पनि केही मतलब नहुने, रेल भए हुने। फेरि त्यो रेल पनि आउनु पर्यो नि, आउने रेल हो र नआउने रेल, गुड्ने रेल हो र नगुड्ने रेल। ल भन्नुहोस् त, आज 6 महिना हुन लागिसक्यो, आधा वर्ष हुन लागिसक्यो, एउटा हाम्रो छोरीको, एउटा चेली बेटीको, यो देशको एउटा छोरीको चाहिँ तपाईँको बलात्कार हुन्छ र हत्या हुन्छ। कसको आँगनमा? सङ्घीयताकै आँगनमा। त्यो सङ्घीयता, जुन सङ्घीयता आएपछि देशमा हरा भरा हरियाली राम्रो राम्रो हुन्छ भन्ने थियो, अनि गाउँ गाउँमा घर घरमा सरकार हुन्छ भन्ने थियो। अनि निर्मला पन्तको बलात्कार कहाँ भयो त ल भन्नुहोस् त? 7 नम्बर प्रदेशको मुख्यमन्त्रीको आँगनमा होइन, 7 नम्बर प्रदेश सरकारको आँगनमा बलात्कार भएको हो कि होइन? ल भन्नुहोस्, उसैको आँगनमा हत्या भएको हो कि होइन? के गर्यो त्यो सङ्घीय सरकारले, सरी त्यो मुख्यमन्त्रीले केही अहिलेसम्म गर्यो? आफ्नै नाकमुनि, आफ्नै आँगनका अगाडि एउटा छोरी चेलीको हत्या हुन्छ, बलात्कार हुन्छ, तर त्यो मुख्यमन्त्रीले माफो मार्न सक्दैन। त्यो मुख्यमन्त्री जनतालाई किन चाहियो त्यो भार? ल भन्नुहोस्, यही होइन सङ्घीय सरकारको उपहार नेपाली जनतालाई? साधारण प्रहरी जवानको वास्तवमा दोष छैन। निर्मला पन्तको बलात्कार भयो, त्यसपछि हत्या भयो। हामीले भिडियोमा देख्यौँ, त्यहाँ साधारण प्रहरी जवानले त्यो निर्मला पन्तको ले लगाएको लुगा धोएको, पखालेको, सफा गरेको देखाइएको छ। त्यसको अर्थ के त्यही जवान चाहिँ बलात्कारी हो त? होइन। त्यो धुन कसले पठायो? त्यो पखाल्न सफा गर्न कसले पठायो? उसको हाकिमले। बिचरा ती धुने पखाल्नेहरू त बिचरा हुन्, उनीहरू त अरूले गराएको काम अराएको काम गर्ने हो, उनीहरूलाई केही दोष छैन। आफूभन्दा माथिकाले आफूभन्दा ठुला बडा भनाउँदाले अराएको बताएको काम आदेश पालना गर्ने मात्रै हो। तर त्यो आदेश दिने को हो? निर्मलाको कुर्ता सुरुवाल, उनले लगाएका लुगा फाटा ल धो ल सफा गर भनेर आदेश दिने कुन हो? हो, बलात्कारी हो त्यही हो, बलात्कारी हो त्यही हो।
जसले निर्मलाको लुगा फाटाको, उनले लगाएका वस्त्रको धोई पखाली गर्न पठायो, आदेश दियो, बलात्कारी, वास्तविक बलात्कारी त्यही हो। तर त्यो आदेश कसले दियो भन्ने के थाहा छैन र यो सरकारलाई? यो सरकारले के त्यो नचिनेर हो, के थाहा नपाएर हो, के त्यो पत्ता नलाग्न सक्ने कुरा हो र? होइन नि त। तलका प्रहरी जवानलाई उनीभन्दा माथिल्लो स्टेपको, माथिल्लो दर्जाको हाकिमले आदेश दिन्छ, अनि फेरि त्यसलाई आदेश दिने त्योभन्दा माथि हुन्छ, फेरि त्यसलाई आदेश दिने त्योभन्दा माथि हुन्छ, अनि सबभन्दा माथि को हुन्छ? प्रहरी प्रशासनलाई नियन्त्रण र कमान्ड गर्ने को हो? त्यसमा गृह प्रशासन होइन, रामबहादुर थापा बादलको प्रशासन होइन। अनि यो आदेश कहाँबाट आएको थियो? त्यहाँको डिएसपीबाट प्राप्त भयो कि प्रहरी जवानलाई? एसपीबाट भयो कि वा चाहिँ तपाईँको सिधै गृह प्रशासनबाट आदेश आयो? हामीलाई लाग्छ यो झिना मसिना तलका साधारण जवानहरूबाट भएको भए उहिले कारवाही भइसक्थ्यो, उहिले बिचरा तिनको सारा सिरीखुरी पारिन्थ्यो, तिनलाई जेल कोचिन्थ्यो, दुःख दिइन्थ्यो, कुटिन्थ्यो, पिटिन्थ्यो, तिनलाई चाहिँ जेल चलान गरिसकिन्थ्यो, त्यो सारा सजाय भइसक्थ्यो। तर अहिले भइरहेको छैन। किन? किनकि यहाँ उच्च पदस्थ मान्छेले नै यो बलात्कार र हत्याकाण्डमा सहभागिता जनाएको छ, उसैको हात छ, उच्च स्तरको मान्छेको नै यसमा हात छ। त्यस कारणले बलात्कारी हत्यारो चिनेर पनि नचिने चाहिँ भएको छ, पत्ता लगाएर पनि नलाए चाहिँ गरेका छन्। र आज यो एउटा नाटक र एउटा प्रश्न देशका अगाडि उनीहरूले सिर्जना गरिरहेका छन्। र यसबाट ओली सरकारको निकम्मापन, यसको जनविरोधी चरित्र र यसको वास्तवमा अत्यन्तै फितलो प्रकारको यसको काम कारवाही छर्लङ्ग हुन गएको छ जनता सामु। आज जनताले ओली सरकारको भण्डाफोर गरेको भन्दा पनि ओली सरकारको काम कारवाही, यसको कार्यशैली, यसको तरिकाबाट स्वयं ओली सरकार आज बदनाम हुँदै गइरहेको छ। त्यसकारणले आज राष्ट्रिय जनमोर्चाले यस प्रकारको खबरदारी सहित विरोध सभाको आयोजना गर्नुपर्ने स्थिति पैदा भएको छ। हामीलाई रहर थिएन, हामीलाई पनि आफ्नै घर बसेर आफ्नै खेतबारीमा आफ्नै काम धन्दा, आफ्नै व्यापार व्यवसाय गर्ने रहर थियो। तर आज ओली सरकारको काम कारवाहीले जनता आजित भइसके यही 10 महिनामा। यो सरकारले 5 वर्ष बितायो भने कतिवटा निर्मला पन्तहरूको बलात्कार र हत्या हुने हो? ल भन्नुहोस्, कतिवटा निर्मला पन्तहरूको हत्या र बलात्कार हुने हो? ल भन्नुहोस्। अनि जनता चुप लाएर बस्ने? त्यस कारणले आज वास्तवमा निर्मला पन्त एउटा प्रतिनिधि पात्र मात्रै हो, एउटा प्रतिनिधि पात्र मात्रै हो। यस प्रकारका हत्या, हिंसा र बलात्कारमाथि पर्दा हाल्ने, अपराधीलाई बचाउने, जोगाउने यस प्रकारको जुन क्रियाकलाप ओली सरकारले अगाडि बढाइरहेको छ, समयभित्रै यदि जनताले ओली सरकारलाई यसको चोटिलो जवाब यदि हामीले दिन सकेनौँ भने ओली सरकारले पचासौँ सयौँको सङ्ख्यामा अरू निर्मला पन्तहरूको हत्या गर्नेछ, बलात्कार गर्नेछ। देशका हाम्रा थुप्रै चेलीबेटीहरूको हत्या र बलात्कार भइरहनेछ। त्यसकारण जनतालाई आदरणीय जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो कुनै पार्टी विशेषको कुरा होइन, कुनै समूह विशेषको कुरा होइन। वास्तवमा यो देशमा कस्तो प्रकारको शासन व्यवस्था सञ्चालन गर्ने भन्ने विषयसँग सम्बन्धित विषय हो। यो तपाईँ हामी सबैको साझा चासोको विषय हो, चिन्ताको विषय हो, हाम्रो देशको विषय हो, हाम्रो राष्ट्रको विषय हो। त्यसकारणले हामी आदरणीय सबै जनसमुदायहरू हिजो भोट जहाँसुकै हाले तापनि वास्तवमा देश निर्माणका निम्ति हामी सबैले ठिक बेठिक छुट्याएर, सही र गलत छुट्याएर हामीले अरू बेलामा काम गर्नुपर्ने, देश निर्माणका निम्ति देशको उन्नति र प्रगतिका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने त्यो स्थिति छ। हामी कुनै आग्रह र पूर्वाग्रह राखेर हिजो कसलाई भोट हालेका थियौँ भन्ने आधारमा हामीले आफ्नो धारणा बनाएर आफूले भोट हालेको वा आफूले समर्थन गरेको सरकारले जतिसुकै नराम्रो र गलत काम गरे पनि सहेर बस्नुपर्छ वा टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने यदि मान्यता हामीले राख्छौँ भने यो सर्वथा गलत कुरा हो, यो अत्यन्तै हानिकारक कुरा हो। यसले वास्तवमा भोलि हामीले खाने खनेको खाल्डोमा हामीलाई नै पुर्याउनेछ। त्यसकारणले हामीले गलत कुरालाई कहिल्यै पनि हामीले प्रश्रय दिनु हुँदैन। त्यसका विरुद्ध हामीले बेला छँदै हामीले आवाजहरू उठाउनुपर्छ। त्यसका विरुद्ध हामीले चाहिँ न्यायको पक्षमा हामीले हाम्रो आवाजलाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यही आवश्यकतालाई महसुस गरेर आज राष्ट्रिय जनमोर्चाले देशका 77वटै जिल्ला सदरमुकामहरूमा यस प्रकारको एउटा साङ्केतिक विरोध सभा कार्यक्रम आयोजना गरेका छौँ र आज हामीले यो तमघासमा पनि यस प्रकारको विरोध सभाको आयोजना गऱ्यौँ र अलिकति लामो पनि हुन गएको छ। र अब साथीहरूलाई फेरि यो कार्यक्रम सकाएर आफ्नो घरमा पुग्नुपर्ने, कतिपय साथीहरूको घर नजिक पनि होला, कतिपय साथीहरूको टाढा पनि हुनसक्छ। त्यसकारणले साथीहरूलाई घरसम्म पुग्न पनि अलिकति समय चाहिन्छ। त्यही कुरालाई मध्यनजर गर्दै अब मैले अन्तिममा एउटा मात्रै विषयवस्तु राखेर मैले मेरो भनाइलाई अन्त्य गर्नेतिर म लाग्छु। र त्यो के भन्दाखेरि वास्तवमा एकातिर हाम्रो यो देशमा सरकारको गतिहीनता, सरकारको गलत कार्यशैली र सरकारको नराम्रो कामद्वारा जनता अब आजित बन्ने स्थिति पैदा भइरहेको छ। अर्कोतिर देशमा राजावादीहरूले फेरि शिर उठाउने र राजालाई फेरि बिउताउने त्यो राजनीतिक खतरा फेरि उत्पन्न भएको छ। यो दुईवटै खतराका विरुद्ध आज हामी उभिनु परेको छ, एकताबद्ध हुनु परेको छ, सङ्गठित बन्नु परेको छ भने अर्कोतर्फ हामी जिल्लाका समस्याहरूलाई, हाम्रो गुल्मीमा पनि तपाईँहरूका दुईवटा निर्वाचन क्षेत्रहरू रहेका छन्। तपाईँहरूको निर्वाचन क्षेत्रबाट दुईजना सांसदहरू प्रत्यक्ष निर्वाचित भएर जानुभएको छ। अरू कतिपय समानुपातिक सांसदहरू पनि थुप्रै हुनुहुन्छ होला। त्यसबाहेक तपाईँका स्थानीय गाउँपालिका, नगरपालिकामा थुप्रै जनप्रतिनिधिहरू चुनिनु भएको छ। ती जनप्रतिनिधिहरूले के कस्तो प्रकारले काम गरिराख्नु भएको छ, तपाईँहरूले नजिकबाट त्यसलाई निहाल्नुपर्ने आवश्यकता छ। दुई दुईजना सांसदहरू हुनुहुन्छ, दुईजनै मन्त्री हुनुहुन्छ। गुल्मीवासी त धेरै भाग्यमानी मन्त्री उहाँहरू हुनुभएको छ, एउटा विदेश मन्त्री हुनुभएको छ, एउटा श्रम मन्त्री। अब वास्तवमा योभन्दा बढी गुल्मीले पाउने त के हो र? पदको हैसियतबाट गुल्मी माथिल्लो स्तरमा छ, सरकारमा गुल्मीको हात माथि छ, तर धरातलमा गुल्मीका गाउँ सहरमा जनताको अवस्था के छ त? मन्त्रीको हैसियत अनुसारको विकास निर्माणले तीव्रता लिएको छ त? तपाईहरुका जनप्रतिनिधिले जुन ढङ्गले जिते र कुर्सीमा बसिरहेका छन् त्यही अनुसारको काम, उन्नति, प्रगति, विकास भइरहेको छ त? यो कुरा हामीले हेर्नुपर्छ। यो कुरालाई नजिकबाट हेर्न, निहाल्न र यदि राम्रो गरेको छ भने हामीले पनि हातमा हात मिलाएर साथीहरूलाई साथ, सहयोग र समर्थन गरौँ। होइन यदि जितेर जाने, सांसद बन्ने, मन्त्री पड्काउने, अनि चाहिँ ठुल्ठुला गाडीमा, महँगा गाडीमा मात्रै हिँड्ने, जहाजमा हेलिकप्टरमा मात्रै उड्ने, ए हाम्रो गुल्मीमा त यतिवटा मन्त्री छन् भनेर हामीले नाक यत्रो बनाउने, काम चाहिँ केही पनि नहुने हो भने त्यस्ता मन्त्रीहरूको कुनै पनि काम छैन। मलाई लाग्छ भात पाकेको छ कि नै भन्नको लागि, थाहा पाउनको लागि एउटा सीता छामे पुग्छ भन्छन्। त्यस्तै गुल्मीका दुईटा मन्त्रीले पनि के कति काम गरेका छन् भन्ने कुरा त ओली सरकारमै छन् तिनीहरू पनि। ओली सरकारकै काम कारबाहीबाट प्रष्ट भइसकेको छ। त्यसकारण वास्तवमा हामीले मन्त्री खोजेको होइन, हामीले सांसद खोजेको होइन, हामीले प्रधानमन्त्री खोजेको पनि होइन। जनताले खोजेको र जनताले चाहेको जनताको सुशासन हो, विकास निर्माण हो, जनतालाई अप्ठ्यारो र पिर मर्का पर्दाखेरि साथ दिने सरकार हो। जनताले खोजेको त्यो हो। शिक्षा स्वास्थ्यमा जनताको सहज पहुँच हो, सुलभ पहुँच, सहज पहुँच शिक्षा र स्वास्थ्य। कुनै पनि अफिस सरकारी कार्यालयमा जाँदाखेरि जनताले सुशासनको त्यहाँ अनुभूति गर्न पाउनु पर्यो। बिना घुस, बिना अवरोध, बिना अलमल, फास्ट ट्र्याकबाट काम हुनु पर्यो जनताको अफिसमा। हुने कामलाई पनि एक घन्टामा हुने कामलाई 5 घन्टा लगाइदिने, एक दिनमा हुने कामलाई 2 दिन 3 दिनसम्म झुलाइदिने। अहिले पनि काम गर्ने तरिका र शैली उही छ। खोइ यो सरकारले सुशासनको डिङ हाँक्ने यो सरकारले यो काम गर्न सकेको स्थिति जहाँको तहीँ छ। त्यसकारण आज जनताले खोजेका यी जुन न्यूनतम विषयहरू छन्, न्यूनतम कुराहरू छन्, न्यूनतम मागहरू छन्, ती मागहरूलाई यो ओली सरकारले बढीभन्दा बढी पुरा गर्न यसले ध्यान दियोस्। अन्यथा ओली सरकार पनि विगतका प्रतिक्रियावादी र विगतका कैयौँ अवसरवादी सरकारहरू जस्तै, जनविरोधी सरकारहरू जस्तै यसले पनि वास्तवमा सत्ताबाट आफूलाई चाहिँ यो पनि पल्टिनु पर्ने त्यो दिन ढिलो चाँडो आउनेछ। यसले बहुमतको चाहिँ तपाईँको घमण्ड गरेर ए हामीले बहुमत लिएका छौँ, हामीले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, हाम्रो सत्ता अब दशौँ बिसौँ वर्षसम्म अब कहीँ हुनपुत्लो लाग्नेवाला छैन भनेर यदि ओली सरकारले अहिलेकै कार्यशैलीलाई यदि अगाडि बढाउने धृष्टता गर्छ भने ओली सरकारको पनि वास्तवमा यसको आयु धेरै हुने छैन। जनताले नै यो ओली सरकारको यस प्रकारको जनविरोधी चरित्रको भण्डाफोर गर्दै यो ओली सरकारलाई पनि फेरि चाहिँ विस्थापन गरेर जनताको नयाँ सरकार स्थापना गर्नको निम्ति जनआन्दोलन, जनविद्रोहको दिशामा जनता अगाडि बढ्नेछन्। त्यो बढ्नुपर्ने आवश्यकता पनि छ कि वास्तवमा अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र हो, यो लोकतान्त्रिक गणतन्त्रले मात्रै, यो पुँजीवादी गणतन्त्रले मात्रै नेपाली जनता, किसान, मजदुर, दलित, जनजाति, महिला कसैको पनि हित हुनेवाला छैन। त्यसकारण वर्तमान विद्यमान यो पुँजीवादी दलाल पुँजीवादी सत्तालाई जरैदेखि उखेलेर नफ्याँकेसम्म, जनताको जनवादी सत्ता, जनवादी गणतन्त्र स्थापना नगरेसम्म वास्तविक रूपमा नेपाली किसान, नेपाली मजदुर, दलित, जनजाति र श्रमिक वर्गको मुक्ति हुनेवाला पनि छैन। त्यसका निम्ति जनता क्रमिक रूपमा अब सङ्गठित, एकताबद्ध भएर जनताको एउटा शक्ति निर्माण गर्दै वास्तवमा जनआन्दोलन र जनविद्रोहको माध्यमबाट जनताको सत्ता स्थापना गर्ने र जनताका विद्यमान तमाम समस्याहरू समाधान गर्ने दिशामा अगाडि बढ्नु नै अन्ततोगत्वा नेपाली जनताको त्यो नै अन्तिम एउटा चाहिँ हाम्रो वास्तवमा अभिप्राय हो र त्यो नै वास्तवमा त्योद्वारा नै नेपाली जनताको मुक्ति सम्भव हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद आजका प्रमुख अतिथि सोमकुमार कार्कीज्यूलाई। उहाँले धेरै विषयहरूमा विचारहरू यहाँहरूको माझमा राखेर बिदाउनु भयो। म यसपछि कलाकार साथीहरूलाई यो आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्छु र छिटो कलाकार मित्रहरू मञ्चमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
झुक्दैन शिर हाम्रो साम्राज्यवाद सामु, रोकिन्न कदम हाम्रो विस्तारवाद सामु। हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि, हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि। देशको झनै माया लाग्छ जहाँ भए पनि, देशको झनै माया लाग्छ जहाँ भए पनि। झुक्दैन शिर हाम्रो साम्राज्यवाद सामु, रोकिन्न कदम हाम्रो विस्तारवाद सामु। स्वदेशमा दुई छाता नहुँदा व्यवस्था, स्वदेशमा दुई छाता नहुँदा व्यवस्था, आँखाबाट आँसु झर्छ देशको सीमा काट्दा, आँखाबाट आँसु झर्छ देशको सीमा काट्दा। छाती पोल्छ हाम्रो पनि मातृभूमि छोड्दा, छाती पोल्छ हाम्रो पनि मातृभूमि छोड्दा। अधिकार वञ्चित गर्यो संविधान कोर्दा, अधिकार वञ्चित गर्यो संविधान कोर्दा। झुक्दैन शिर हाम्रो साम्राज्यवाद सामु, रोकिन्न कदम हाम्रो विस्तारवाद सामु। हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि, हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि। देशको झनै माया लाग्छ जहाँ भए पनि, देशको झनै माया लाग्छ जहाँ भए पनि। झुक्दैन शिर हाम्रो साम्राज्यवाद सामु, रोकिन्न कदम हाम्रो विस्तारवाद सामु। चाहिँदैन क्षेत्रीयता जातीयता पनि, चाहिँदैन क्षेत्रीयता जातीयता पनि। शोषक र शोषित वर्ग हुन्छ त्यहाँ पनि, शोषक र शोषित वर्ग हुन्छ त्यहाँ पनि। वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी, वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी। खबरदार शोषक हो फर्कँदैछौँ हामी, खबरदार शोषक हो।
र कम्युनिस्टको नाममा कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउने काम सत्तामा बसेर आज त्यो भइरहेको छ। आज समृद्धिका नारा दिनेहरू सुखी सम्पन्न र महँगा गाडीहरूमा चढ्नेले कसरी जनतालाई समृद्धि दिन सक्छन्? आज यही देशका श्रम मन्त्री हुनुहुन्छ। आज नेपाली जनताहरूलाई राष्ट्रिय उद्योगहरूको निर्माण गरेर कल कारखानाहरू खोलेर रोजगार दिने होइन, मेन पावर खोलेर विदेशतिर पठाउँदै हुनुहुन्छ। 1500 देखि 1700 नेपाली युवाहरू दैनिक आज विदेश पलायन भइरहेका छन्। आज यसरी युवाहरूलाई, नेपाली जनताका छोराछोरीहरूलाई विदेश पठाएर हाम्रो देशको समृद्धि उल्टो सपना, त्यो एउटा उल्टो सपना मात्रै हो। आज नेपाली जनताहरूलाई भरम पारेर यसरी उनीहरू आफू सत्तामा लामो समय टिक्नको निम्ति जनतालाई एउटा भ्रम पार्ने, भ्रम सिर्जना गरेर आफू सत्तामा बसिराख्ने, टिकिराख्ने दाउ मात्रै हो, त्योभन्दा अरू केही हुन सकेको छैन। आज गरिबीहरू बढ्दै गइरहेको छ, महँगी बढेको छ, हत्या हिंसा दिन प्रतिदिन बढिरहेको छ। आज त्यसको समाधानतिर यो सरकार लागिरहेको छैन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यसकारणले राष्ट्रिय जनमोर्चाले जब जब राष्ट्रमा अप्ठ्यारो परिस्थिति आउँछ तब तब यो प्रकारको एउटा आन्दोलन र सङ्घर्षहरू र जनतालाई एउटा चाहिँ सचेत बनाउने काम हाम्रो पार्टीले विगतदेखि गर्दै आएको कुरा यहाँहरूलाई एउटा सर्वविदितै छ। त्यसकारणले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब फेरि तपाईँ हामी अब यस्ता झुटा आश्वासन बाँड्नेहरू, राष्ट्रलाई चाहिँ तपाईँको बदनाम गराउनेहरू, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने एउटा चाहिँ षड्यन्त्र गरेर एउटा चाहिँ तपाईँको सत्तामा बसेर बदनाम कमाउनेहरूको पछाडि लागेर हाम्रो जीवन, हाम्रो एउटा चाहिँ राष्ट्र निर्माण हुन सक्दैन, जनताको जीवनस्तर सुधार हुन सक्दैन। त्यसकारणले हामी सचेत हुन जरुरी छ। र त्यसो भएको हुनाले आज जसरी यहाँ हाम्रो कार्यक्रममा यसरी सहभागी भइदिनु भयो, म यहाँहरूलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमलाई समापन गरिदिनको निम्ति म आजका अध्यक्ष, राष्ट्रिय जनमोर्चाका कार्यवाहक अध्यक्ष र आज विरोध सभाका अध्यक्षज्यूलाई यहाँ मञ्चमा निम्ताउँदै यो कार्यक्रमलाई आफ्ना भनाइसहित समापन गरिदिनको निम्ति म अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित महानुभावहरू, सर्वप्रथम त यहाँहरूले हाम्रा विचार सुनिदिनु भयो। पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, जति जति समयमा यो देशका जनता सङ्कटमा पर्छन्, जति जति बेला यो देश सङ्कटमा पर्छ त्यति त्यति बेला राष्ट्रिय जनमोर्चाले जनतालाई सचेत बनाउँदै आएको छ। र अहिले पनि देशमा एउटा सङ्कटको स्थिति छ। सर्र हेर्दाखेरि कम्युनिस्टको सरकार भनिन्छ, सर्र हेर्दाखेरि देशमा गणतन्त्र आएको भनिन्छ। के वास्तवमै कम्युनिस्टको सरकार यो देशमा आएको छ त? के वास्तवमा नेपाली जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छन्? यी कुराहरू बुझ्न आवश्यक छ। र यहाँहरूको बिचमा मैले धेरै कुरा नगर्दै यो कम्युनिस्टको सरकार काण्डै काण्डले भरिएको छ। म उदाहरणका लागि 5-7 वटा यी काण्डहरू यहाँहरूको बिचमा राख्न चाहे। सर्वप्रथम व्हाइट बडी झारकाण्ड, त्यसपछि सुन काण्ड, त्यसपछि प्रदेश नम्बर 5 को विभिन्न मन्त्रालयहरूले गाडी किन्ने काम भयो। एउटै मोडलको गाडी, एउटै नामको गाडी, एउटै कम्पनीको गाडी, त्यहाँका बिल भाउचरहरूमा अलग अलग मूल्य तोकिएको छ। आदरणीय महानुभावहरू, स्थानीय स्तरमा आउनुहुन्छ भने म तपाईँलाई यहाँ पत्रकार मित्र हुनुहुन्छ, कसैले छानबिन गर्न चाहनुहुन्छ, अहिलेका जनप्रतिनिधिहरूले एक बोरा आलु काण्ड भी मचाएका सबुत प्रमाण हामीसँग छन्। आदरणीय महोदय, ऐनै पूर्ववक्ताहरूले भनिसक्नुभयो, हाम्रा जनप्रतिनिधिहरू चिल्ला गाडीमा घुम्नु भएको छ, यसो आराम गर्नु भएको छ, तलाबत्ता खानु भएको छ। कतिपय ठाउँमा त्यतिले पनि नपुगेर जनप्रतिनिधिहरूले दाहिने बाएँ हात घुमाएको अवस्था पनि हामीले देखिरहेका छौँ। तसर्थ यहाँहरूको बिचमा मैले एउटा अनुरोध गर्न चाहेँ, एकातिर जनताको अवस्था यस्तो छ, अर्कातिर राष्ट्रियताको सम्बन्धमा हेर्नुहोस्। विभिन्न सञ्चार माध्यमद्वारा, विभिन्न पत्रपत्रिकाद्वारा यी खबरहरू तपाईँको बिचमा, हाम्रो बिचमा आइरहेको अवस्था हो। 16,000 एकड जमिन भारतले अतिक्रमण गरेको छ, यो राज्य बोल्दैन। 10 गजमा अस्ति मात्र हेर्नुहोस्, त्यहाँ पनि सिमाना अतिक्रमण भएको छ। विगतमा गोविन्द गौतम जस्ता राष्ट्रको नाममा आवाज उठाउने व्यक्तिलाई नेपालको सिमानामा पसेर भारतीय सुरक्षाकर्मीहरूले हत्या गरेको पनि हामीले देखिरहेका छौँ। तर यो कम्युनिस्टको सरकार बोलेको हामीले देखेका छैनौँ। तसर्थ यो देश हामी नेपालीको हो, एउटा दलको आँखाले होइन, नेपालीको आँखाले हेरेर यो देशलाई जोगाउनु तपाईँ हाम्रो कर्तव्य हो भन्दै मैले आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहेँ। हस् त धन्यवाद र यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहेँ। हस् त धन्यवाद।